नमस्कार सर, नमस्कार। डिजिटल टकमा हार्दिक स्वागत छ। यो चाहिँ हामीले अहिलेको जल्दो बल्दो टपिकहरूमा हामी कुराकानी गर्छौँ र डिजिटल टकमा तपाईँलाई चाहिँ सम्बोधन गर्दाखेरि हामीले डक्टर नै भनेर चाहिँ सम्बोधन गर्नुपर्ने भइसकेको छ। जुन बेला भेट्दाखेरि चाहिँ थिएन, अहिले चाहिँ डक्टर शाक्य, मनोज शाक्य भन्छ होइन अहिले, डक्टर मनोज शाक्य। र डक्टर मनोज शाक्य चाहिँ अब पछिल्लो चरण चाहिँ मैले भेट्दाखेरि चाहिँ कम्प्युटरको चाहिँ भनौँ अलिकति विज्ञको रूपमा हामी हेर्थ्यौँ भने अब त्यसबाट पनि माथि चढेर अब एआईको विज्ञको रूपमा चाहिँ हामी लिन्छौँ। र एआईको विज्ञ भन्ने बित्तिकै अहिलेको जल्दो बल्दो अहिले बज वर्ड भन्छौँ हामी चाहिँ एआई एआई भन्छ होइन। अब एआईमा चाहिँ सबैजना अहिले संसारभरि भनौँ एआईलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ भनौँ एडप्ट गरेर धेरै कुराहरू हामी सजिलो बनाउन सक्छौँ भन्ने कुराहरूमा हामी अगाडि बढिरहेछौँ। त्यसमा पनि अनि अलिकति कुराहरू गर्दै जाँदाखेरि चाहिँ यो मेसिन लर्निङ होइन, त्यसपछि डिप लर्निङ अनि रिइन्फोर्समेन्ट लर्निङ भनेर होइन, अनि यो एल्गोरिजम भनेर आउँछ। यो सबै टर्मोलोजीहरू हामी अब वान बाई वान डिस्कस त गर्छौँ, तर त्योभन्दा अगाडि चाहिँ हजुरले जुन यो कम्प्युटर जुन पढाइराख्दाखेरि आफू आफू पनि पढ्दाखेरि सँगसँगै र पछि चाहिँ तपाईँको यो आफ्नो करियरलाई अझ लिपफ्रग भनौँ होइन, अझ यसमा चाहिँ अगाडि बढ्नको लागि अहिलेको जल्दो बल्दो टपिक होइन, आर्टिफिसियल अफ इन्टेलिजेन्स भनेर हामीले चाहिँ के भन्छ पढ्ने क्रममा हजुर पढ्न जाँदाखेरि चाहिँ यो न्यानजिङ टेक्नोलोजिकल युनिभर्सिटीमा चाहिँ जुन पढ्नुभयो र त्यहाँ पढ्न जाँदाखेरिको चाहिँ तपाईँको त्यो हुन्छ नि आफूलाई चाहिँ यो सेक्टरमा मलाई पढ्न मन लाग्यो भनेर चाहिँ यो जर्नी तपाईँको कसरी सुरु भयो, एकताल त्यसलाई चाहिँ हामीले जान्न पाऊँ।
हुन्छ, thank you so much Bikram sir. सरलाई पनि नमस्कार र डिजिटल टकमा सरले मलाई यहाँ बोलाउनु भयो, त्यसको लागि धेरै धेरै आभारी छु। र स्पेसली एआईको बारेमा यसरी बोल्न पाउँदाखेरि पनि मलाई खुसी लागेको छ, किनभने एआईलाई हामीले स्पेसली काठमाडौँ विश्वविद्यालय र म आफैले पनि धेरै नै इम्पोर्टेन्ट टपिकको रूपमा लिएको छ। यसमा अब सरले मेरो अलिकति पर्सनल ब्याकग्राउन्ड सोध्न खोज्नु भएको हो जस्तो लाग्यो। अब मेरो स्कुलिङ त विराटनगरबाट मैले एसएलसी सकेँ। हुन त म भोजपुरको हो, भोजपुरमा धेरै वर्ष मैले पढेँ, त्यहाँनिर लगभग लगभग 7 कक्षा 8 कक्षासम्मै पढेँ। त्यसपछि विराटनगर आएँ, एसएलसी मेरो त्यहाँबाट सकियो। अनि त्यसपछि म आइएससी गर्न चाहिँ काठमाडौँ विश्वविद्यालयमा आएँ। त्यो बेला आइएससी काठमाडौँ विश्वविद्यालयमा थियो, तर पछि पछि 2009मा हो क्या काठमाडौँ विश्वविद्यालयमै आइएससी हटेको। त्यसपछि मैले 1995बाट 1997सम्म आइएससी गरेँ। अनि 1997बाट 2001सम्म मैले Bachelors of Engineering in Computer Science and Engineering यो डिग्री मैले हासिल गरेको हो। अनि त्यो हिसाबले मेरो ब्याकग्राउन्ड चाहिँ कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ रह्यो। र त्यसपछि त मैले एकाडेमिक जर्नी नै मेरो सुरु गरिहालेँ 2001देखि आजसम्मको दिनमा पनि। अब मास्टर्स चाहिँ मैले स्कलरसिपमा पाएको हो सर, चाइनिज गभर्मेन्ट स्कलरसिप भनेर भन्छ। आजको दिनमा पनि चाइनाले त्यो सपोर्ट गरिराखेकै छ। यो स्कलरसिपमा धेरै विद्यार्थीहरू चाइना गएर पढिराखेको छ and I'm really thankful to Chinese government as well. र 2003देखि 2006सम्म म चाइनामा कम्प्युटर इन्जिनियरिङ नै गरेर फर्केको। अनि त्यसपछि मैले एकाडेमिकबाट अलिकति इन्डस्ट्रीतिर मुभ गर्न खोजेँ र इन्डस्ट्री याब्रा सफ्टवेयर नेपाल भन्ने एउटा अहिले पनि छ, त्यो कम्पनीमा मैले लगभग लगभग 1.5 वर्ष मैले काम गरेँ र आजको दिनमा पनि राम्रो रिलेसन छ त्यो कम्पनीसँग, धेरै राम्रो प्रगति गरिरहेछ। तर मलाई चाहिँ के लाग्यो भने म एकाडेमिकको लागि एकाडेमिकतिर नै लाग्नुपर्छ होला भन्ने सोचमा अनि मैले 2008मा काठमाडौँ युनिभर्सिटी जोइन गरेँ एज एन एसिस्टेन्ट प्रोफेसर। तर त्यो बेला मसँग पिएचडी थिएन। तर त्यसको दौरानमा 2019सम्म आइपुग्दाखेरि मैले धेरै लामो जर्नी टिचिङ एन्ड लर्निङ रिसर्चको पार्टमा, एडमिनिस्ट्रेसनको पार्टमा मैले काठमाडौँ युनिभर्सिटीलाई सर्भ गर्ने मौका पाएँ and I'm very lucky to have such wonderful opportunities in fact. र 2019मा आएर मैले सिङ्गा गभर्मेन्ट स्कलरसिप पनि पाएँ। Singapore government scholarship, it's very competitive one. अनि त्यसपछि मैले 2019देखि 2024सम्म भनौँ न 2 इयर्स ब्याकमा म फर्केको पिएचडी सकेर।
नान्याङ टेक्नोलोजिकल युनिभर्सिटी, जुन सरले अघि भन्नुभयो, त्यसमा मैले पिएचडी गर्ने मौका पाएँ एआईमा, एआई फिल्डमा। अनि तर एआई फिल्डमा कसरी मैले सिफ्ट गरेँ त भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा, अन्डरग्राड जुन बेला मैले गरेँ, त्यो बेलामा पनि एआई भन्ने कोर्स थियो। तर हामीले के सोच्यौँ, यो एआई काम लाग्दैन हामीलाई पछि भनेर हाम्रो त्यो इलेक्टिभ कोर्स, त्यो बेलामा इलेक्टिभ थियो एआई अझ। इलेक्टिभ कोर्स हामीले त्यो एआई चाहिँ नपढेको। इभन मास्टर्समा पनि मैले त्यति पढिनँ, त्यो फोकस गरिनँ एआईमा। तर पछिल्लो समय जब 2012मा चाहिँ यो जुन गेमहरू आयो, एआईले चाहिँ अब मसिन लर्निङहरू भनौँ न एक किसिमले, त्योबाट चाहिँ एआईले चाहिँ मान्छे ह्युमन बिइङको इन्टेलेक्चुअल, ह्युमन बिइङलाई समेत कम्पिट गर्न सक्ने भयो र जित्न पनि सक्ने भयो भनेर यो अल्फा गोको जब कुराहरू देखियो, एआईको धेरै चर्चा पनि भयो। अनि 2016-17 ताका नै एआईको बारेमा धेरै कुराहरू बुझ्ने मौका पाएँ आफैले सेल्फ स्टडी गरेर। अनि ओहो, यो त यसले त सोसाइटीको ट्रान्सफर्मेसनमा एकदमै ठुलो हेल्प गर्छ भन्ने कुरो फिल भयो। त्यही भएर 2019मा मैले एआईमै पिएचडी गर्ने निधो गरेको हो क्या सर। त्यो luckily, I was so lucky actually, Nanyang technological युनिभर्सिटीमा PhD गर्ने मौका पाएँ। अनि 2024मा फर्केर आइसकेपछि, सो अब recently I promoted to associate professor at the Department of Artificial Intelligence. अनि त्यो भएकोले गर्दाखेरि अब अहिले मेरो इन्ट्रेस्ट चाहिँ धेरै जसो एआईमा नै छ। र मलाई के पनि लाग्छ भने एआईको अवेरनेस चाहिँ हामी जस्तो कन्ट्रीमा धेरै नै चाहिन्छ भन्ने कुरामा म यो एआई लिट्रेसी प्रोग्रामहरू पनि जेनरली सञ्चालन गरिरहेको हुन्छु। स्कुल्सहरूमा गएर टिचर्सहरूसँग गरिरहेको हुन्छु। अब सर्टेन प्रोजेक्टमा इन्भल्भ भएर टिचर्ससँग मात्र होइन कि स्टुडेन्ट्सहरूसँग पनि इन्भल्भ भइरहेको हुन्छु। प्रोजेक्टहरू त बेसिकली म एआईमा सुपरभाइज गरिरहेको हुन्छु। अब पिएचडी स्टुडेन्ट्सहरू पनि लिने तर्खरमा छु। एकजना त मसँग अहिले मेरो अन्डरमा काम गरिरहेकै छ, ल्याङ्ग्वेज र एआईलाई लिएर। अनि त्यही भएर मेरो विचारमा चाहिँ एआईको जुन पावरफुल कन्सेप्टहरू जुन छ र ह्युमन बिइङको इन्टेलिजेन्ससँग कम्पिट गर्ने जुन यो आर्टिफिसियल इन्टेलिजेन्स आएको छ, त्यो कारणले म अलिकति इन्सपायर भएको। यसले सोसाइटीमा चाहिँ डेफिनेटली ट्रान्सफर्मेसन ल्याउँछ भन्ने कुरामै हो। किन भन्दाखेरि मलाई मसिनसँग त पहिलेदेखि नै लगाव थियो, स्पेसली एल्गोरिदमसँग। अनि मलाई के थाहा छ त भन्दाखेरि एल्गोरिदम भनेको त बेसिकली हामीले जे भन्यो त्यही नै कुरा गर्ने हो नि त। अनि त्यो हिसाबले मैले त्यो पार्टमा मात्रै मसिनलाई देखिरहेको थिएँ। तर एआई भन्ने बित्तिकै त अब हामीले भनेको कुरा मात्र उसले गर्ने होइन, उसले नै नलेज हामीलाई डिसेमिनेट गर्ने उसको आफ्नै प्याटर्न अथवा आफ्नै तरिकाहरू छ र हामीले थाहा नपाएको कुराहरू, हामीले सल्भ गर्न नसकेका कुराहरू समेत अहिले त एआईले सल्भ गर्न सक्छन् भन्ने हिसाबमा चाहिँ म धेरै इन्सपायर्ड भएको हो सर त्यसमा।
हजुरले त्यो ठ्याक्कै अलि अझ अलिकति यसलाई चाहिँ इलाबोरेट गर्यो भने चाहिँ एकदम सामान्य भाषामा चाहिँ अब एआई भनेर चाहिँ बुझ्नु पर्यो भने चाहिँ कसरी बुझिन्छ? एआई भने के हो त? एकदम सामान्य भाषामा, जसले पनि लेम्यानले चाहिँ के भन्छ, बुझ्नु पर्यो भने।
बुझ्नु पर्यो भने अब साइन्टिफिकल्ली भन्ने हो भने चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनेको मसिन इनेबल्ड कुनै एउटा मसिन नै हो। मसिन थ्रु यदि कुनै मसिनले केही कुराहरू गर्छ भने र आफ्नै इन्टेलिजेन्स लगाएर, जुन इन्टेलिजेन्स भनेर भनिन्छ, त्यो गर्छ भने बेसिकली त्यहाँ आर्टिफिसियल इन्टेलिजेन्स छ भन्ने हुन्छ। तर त्यो काम के गर्छ भन्दाखेरि एकदमै इम्पोर्टेन्ट पार्ट, एउटा इम्पोर्टेन्ट पार्ट चाहिँ के हो भन्दाखेरि यदि कुनै मसिनले केही कुराको उसले डिसिजनहरू लिन सक्छ, नम्बर 1। नम्बर 2 चाहिँ त्यो मसिनले तपाईँलाई रिजनिङ गर्न सक्छ, त्यो काम किन गरेको भन्ने कुरामा रिजनिङ गर्न सक्छ, केही कुराहरू रिजनिङ दिन सक्छ भने बेसिकली त्यो मसिनसँग आर्टिफिसियल इन्टेलिजेन्स छ भनेर हामी त्यसरी भनिरहेको हुन्छौँ। त्यो चाहिँ एकदमै साइन्टिफिक वेको डेफिनेसन पनि हो। तर हामीले अब लेम्यानले बुझ्ने हिसाबमा के भनिन्छ भन्दाखेरि मैले अलिकति बुझाउने क्रममै भन्नुपर्दा चाहिँ हामी कम्प्युटर भनेर देख्छौँ। कम्प्युटरलाई पहिले पहिले हामीले के भन्थ्यौँ भन्दाखेरि कम्प्युटरलाई हामीले जे गर भनेर भन्यो त्यही नै गरिरहेको हुन्थ्यो उसले।
इनपुट दिएको अनुसारको
इनपुट दिएको अनुसारले आउटपुट यस्तो हुन्छ भनेर हामीलाई पहिले नै थाहा हुन्छ र त्यही अनुसारले उसले काम गरिरहेको हुन्छ। र हामीलाई के थाहा हुन्छ भने यसले किन त्यो काम गर्यो, किनभने हामीले प्रोग्रामिङ गरेको हुन्छ, एल्गोरिदम त्यही अनुसारले हुन्छ भन्ने हुन्छ। तर आर्टिफिसियल इन्टेलिजेन्समा हामीले उसलाई केही कुराहरू चिनाउँछौँ।
राइट।
केही कुराहरू सिकाउँछौँ, सिकाउन चाहिँ पहिला नै सिकाइराखेको हुन्छौँ।
पहिल्यै सिकाउँछौँ,
जसरी एउटा बच्चालाई सिकाइराखेको हुन्छौँ, त्यसरी नै उसलाई सिकाउँछौँ अनि उसले त्यो कुराहरू सिक्छ र तपाईँले नभने पनि अथवा कहिले नदेखेका कुराहरू पनि अथवा उसले कहिले नलेका डिसिजन्सहरू पनि उसले त्यो सिकेको पहिलेको जुन हिस्ट्रीबाट उसले पहिलेको कुराहरू सिकेको छ ट्रेनिङबाट, त्यो ट्रेनिङबाट उसले आफूले त्यो डिसिजन लिन सक्छ, उसले आफूले त्यो रिजनिङ गर्न सक्छ।
सिकाइन आउँछ।
हो, त्यो पावर चाहिँ बेसिकली आर्टिफिसियल इन्टेलिजेन्सबाट आएको भनेर भन्छौँ हामी।
जस्तो अनि मेसिन लर्निङ, अनि त्यसपछि डिप लर्निङ, अनि त्यसपछि रिइन्फोर्समेन्ट भन्ने, यो चाहिँ डिप लर्निङ, मेसिन लर्निङ, यसमा के फरक छ यसमा चाहिँ?
हजुर हजुर ए हजुर हजुर हो, भेरी इम्पोर्टेन्ट क्वेसन हो सर यो।
यो
यसलाई मैले अलिकति सिम्प्लिफाइड भर्जनमा भन्दाखेरि चाहिँ कसरी भन्छु भने, मैले अघि भर्खरै के भने भन्दाखेरि एआईले कामहरू गर्छन्, डिसिजनहरू पनि लिन्छन्, प्रेडिक्सन गर्ला, होइन सर, प्रेडिक्सन गर्ला अथवा तपाईँको कुनै प्याटर्नहरू उसले आइडेन्टिफाई गर्ला। यो सबै कामहरू उसले गर्न त गर्छ, तर कति मान्छेलाई के थाहा हुँदैन भने त्यो काम गराउनलाई, कुनै पनि मेसिनलाई त्यो काम गराउनलाई अथवा एआईले जे काम गर्छ नि त्यो काम गराउनलाई उसलाई पहिले ट्रेनिङ दिनुपर्छ क्या। जसरी आर्मीलाई हामी ट्रेनिङ दिन्छौँ अथवा पुलिसलाई ट्रेनिङ दिन्छौँ अथवा बच्चालाई हामी सिकाउँछौँ केही कुरा, त्यसरी नै त्यो पनि मसिनलाई हामीले सिकाउनु पर्ने हुन्छ। अब त्यो सिकाउँदाखेरि हामीलाई डाटा सेट चाहिन्छ जेनरली। जस्तै कुनै पनि मसिनलाई हामीले यो चाहिँ मान्छे हो है भनेर चिनाउनु पऱ्यो भने हामीले त्यो मसिनलाई यति धेरै मान्छेको फोटो ल्याएर हामीले यो मान्छे हो, यो मान्छे हो भनेर हामीले चिनाउनुपर्छ क्या सर त्यो। अनि त्यो चिनाएपछि मात्रै त्यो मसिनले चाहिँ एउटा पोइन्टमा आएर उसले मान्छे राम्रोसँगले चिन्छ।
ओके
तर त्यो मान्छेले राम्रोसँगले चिन्छ कसरी त भन्दाखेरि उसले त्यो नाकको प्याटर्न हेर्ला, कानको स्ट्रक्चर हेर्ला, कपालको स्ट्रक्चर हेर्ला, मुख यहाँनिर छ भनेर आइडेन्टिफाई गर्ला, आँखा छ भनेर आइडेन्टिफाई गर्ला, जुन चाहिँ स्ट्रक्चर अर्को अर्को कुनै एनिमलसँग फरक हुन्छ।
ओके
जस्तै डगसँग फरक छ, किनभने डगको कान लामो हुन्छ, हाम्रो कान छोटो हुन्छ। भनेपछि यो पाटोमा उसले डिफ्रेन्सिएट गर्न सक्छ कुकुर र मान्छेमा। तर एउटा मैले अहिले भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि ट्रेनिङ चाहिँ गराउनुपर्छ हामीले। तर यो ट्रेनिङ गराउने कुरामा मसिनलाई ट्रेनिङ त गराउने, तर ट्रेनिङ गराउने कुरामा साइन्टिफिकल्ली तिनवटा तरिका छ क्या सर। हामी त्यो त machine जसले मसिनले लर्न गर्ने भनेर भन्छ, ट्रेनिङ गर्ने कुरामा चाहिँ तिनवटा तरिका छ।
Machine learning learning त
एउटा हामी सुपरभाइज लर्निङ भनेर भन्छौँ, एउटा अर्को चाहिँ अनसुपरभाइज लर्निङ भनेर भन्छौँ, र अर्को तेस्रो चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भनेर भन्छौँ।
राइट ओके
जेनरली मेरो पिएचडीको एक्चुअल वर्क चाहिँ बेसिकली रिइन्फोर्समेन्ट लर्निङमा हो। तर यो तिनैवटा टेक्निकहरूले चाहिँ मसिनलाई सिकाउने तरिका नै हो। जस्तै अघि मैले के भने मसिनलाई मान्छेले मान्छे चिनाउनु पऱ्यो भने हामीले त्यो मान्छेको फोटोहरू दिन्छौँ होइन। एउटा इमेजिन गर्नुहोस् न, एउटा कुनै धेरै मान्छेको हामीले फोटो दियौँ अरे। एआईको इन्ट्रेस्टिङ पार्ट कहाँ छ भने नि सर, उसले जति पनि हामीले फोटो दिएर यो मान्छे हो, यो मान्छे हो, यो मान्छे हो भनेर जुन हामीले भन्यौँ, उसले त्यो मान्छेहरूको फोटो त चिन्ला डेफिनेटली, तर उसले कहिले पनि नदेखेको मान्छेको फोटो ल्याएर हामीले भन्यौँ भने एआईले चिन्छ क्या सर। इन्ट्रेस्टिङ, उसले पहिले त्यो ट्रेनिङमा देखेको फोटोहरू मात्र हुनुपर्छ भन्ने छैन, उसले कहिले नदेखेको फोटो पनि त्यो ट्रेनिङ सकिसकेपछि उसले दिन्छ।
ओके
तर हामीले के गर्यौँ भन्दाखेरि यो केसमा चाहिँ हामीले कुनै पनि मान्छेको फोटोलाई यो मान्छे हो भनेर त्यो लेबल गरेर हामीले ट्रेनिङ दिएको हो क्या त्यो। भनेपछि त्यो ट्रेनिङमा लेबलिङ छ भने बेसिकली हामी त्यसलाई सुपरभाइज लर्निङ भनेर भन्छौँ जेनरली।
ओके
जस्तै एप्पल चिन्नु पऱ्यो भने यो एप्पल हो है भनेर भन्छौँ त्यो मसिनलाई। त्यो डेटाहरू सबै फोटोहरू हामीले त्यो मसिनमा फिड गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ। अनसुपरभाइजमा चाहिँ हामी के गर्छौँ भने त्यो लेबल नै दिँदैनौँ। अब त्यो लेबल नलिँदाखेरि त्यसले मान्छे हो भनेर कसरी चिन्छ त फेरि भन्दाखेरि चाहिँ मान्छे नै हो भनेर नचिने पनि हामीले त्यसले के गर्छ भने अनसुपरभाइजले ग्रुपिङ गरिदिन सक्छ क्या, यो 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 इमेजहरू चाहिँ एउटै टाइपको छ है भनेर त्यसरी क्लस्टरिङ गरिदिन सक्छ।
ओके ओके
जस्तै यो क्लस्टरिङ कहाँनिर काम लाग्न सक्छ त, म एकदमै स्पेसिफिक इक्जाम्पल भनेर भन्छु। जस्तै हामी विद्यार्थीहरूलाई पढाउँछौँ, म त एकाडेमिसियन भएको नाताले धेरै इक्जाम्पल यसैको आउँछ होला। हामी विद्यार्थीहरूलाई पढाउँछौँ, हामी लगभग 120 जनालाई मैले पढाएँ भने 120 जनामा सर्टेन लेभलको विद्यार्थीहरू एकदमै ट्यालेन्ट होला, तर एउटा लेभलको विद्यार्थी हुन्छ जहाँ चाहिँ एभरेज लेभलको हुन्छ, जुन चाहिँ धेरै हुन्छ, र अलिकति कम त कमजोरवाला पनि त हुन्छ नि।
एभरेज हुन्छ।
भनेपछि हामीले त त्यसलाई क्लस्टरिङ गर्नु पऱ्यो, क्लस्टरिङ गर्नु पऱ्यो। मैले कमजोर विद्यार्थीलाई मैले त माथि उकास्नु पऱ्यो, त्यो उकास्दाखेरि त मैले त पहिले आइडेन्टिफाई गर्नु पऱ्यो नि त। भनेपछि त्यो क्लस्टरिङ गर्ने काम चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि मोस्ट प्रोबेबली अनसुपरभाइज लर्निङबाट चाहिँ हामीले एआईलाई यसरी मसिनलाई यसरी सिकाउने, उसले यो क्लस्टरिङ पनि गर्न सकोस्। भनेपछि यसरी चाहिँ लेबल दिनु परेन, हामीले लेबल दिनु परेन, तर यो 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 विद्यार्थीहरू एक किसिमका छन् है जुन चाहिँ कमजोर छन् भनेर भनिदिन सक्ने भए, यो यो विद्यार्थीहरू भेरी ट्यालेन्टेड छन्, यसरी छुट्याउन सक्ने भए। रिइन्फोर्समेन्ट लर्निङ भनेको चाहिँ तपाईँको के हो भन्दाखेरि तपाईँलाई मैले मानौँ है सर, एप्पलको फोटो देखाएँ, 10वटा फोटो देखाएँ, त्यसपछि मैले रियल एप्पल नै ल्याएर देखाएँ भने तपाईँले मजाले चिन्नुहुन्छ, यो बेसिकली सुपरभाइज लर्निङ भयो। तर मैले तपाईँलाई साइकल चाहिँ यसरी चलाउनुपर्छ भनेर भिडियो देखाएँ भने, 5 दिन भिडियो देखाएँ अरे ल मानौँ, तपाईँले साइकल चलाउनु भयो भने कुदाउन सक्नुहुन्छ? त्यो त प्र्याक्टिस गर्नु पऱ्यो नि त। साइकल त प्र्याक्टिस गर्नु पऱ्यो। अथवा स्विमिङ, तपाईँले यति यसरी स्विमिङ चलाउनुपर्छ है भनेर भिडियो मैले देखाएँ भने तपाईँले टेक्निक चाहिँ दिमागमा आउला, तर स्विमिङ नै चाहिँ गर्न आउँदैन, तपाईँले स्विमिङ गरेर हेर्नुपर्ने भयो नि त। जस्तै रोबोटलाई हिँडाउन सिकाउनु पऱ्यो अरे, कसरी सिकाउने? यसरी हिँड भनेर देखाएर त सिकाउनु मिल्दैन उसलाई, सिक्दैन उसले बेसिकली। भनेपछि यस्तो टेक्निक जहाँ चाहिँ हामीले यस्ता कुराहरू उसलाई प्र्याक्टिकल्ली गरेर देखाउने कुराहरूमा चाहिँ हामीले रिइन्फोर्समेन्ट लर्निङ प्रयोग गर्छौँ। जेनरली रिइन्फोर्समेन्ट लर्निङमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले त्यो रोबोटलाई भनौँ न हिँड्नुपर्ने छ भनेपछि रोबोटलाई त यसरी हिँड भनेर भन्छौँ, उसले त्यसरी हिँड्छ, लड्छ, लडेपछि हामी उसलाई पनिस गर्छौँ, यो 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 यसरी हिँड्दाखेरि तिमी लड्छौ, सो राम्रोसँग हिँड्नु पऱ्यो भनेर सिकाउँछौँ। अनि उसले अर्को स्टेप राम्रोसँग हिँडेपछि उसलाई हामीले रिवार्ड दिन्छौँ, अनि रिवार्ड दिएपछि उसले बुझ्छ त्यो कुरा। भनेपछि यसरी चाहिँ रिवार्ड र पनिसमेन्टको बेसिसमा उसले सर्टेन कामहरू गर्नुहुन्छ, यो कामहरू गर्नु हुँदैन भनेर त्यसरी लर्न गरिरहेको हुन्छ। त्यसलाई हामी रिइन्फोर्समेन्ट लर्निङ भन्छौँ।
रिइन्फोर्समेन्ट लर्निङमा रिवार्ड र पनिसमेन्ट भनेको रिवार्ड कस्तो हुन्छ, पनिसमेन्ट कस्तो हुन्छ?
त्यो चाहिँ हामी प्रोग्राममा हामीले त्यो इक्वेजनहरू लेख्छौँ, तर रिवार्ड एज सच चाहिँ in most of the cases धेरै प्रोग्राममा नम्बरिङ हुन्छ। जस्तै मैले तपाईँ जस्तै रोबोटलाई मैले चाहिँ तिमी एक स्टेप अगाडि बढ भनेर भने, एक स्टेप अगाडि बढ्दा ऊ लड्यो अरे भने हामी -1 दिन सक्छौँ अथवा -10 दिन सक्छौँ। अनि उसले राम्रोसँगले हिँड्यो भने चाहिँ उसलाई 10 भ्यालु दिन सक्छौँ। हो, यसरी चाहिँ भ्यालुहरू न्युमेरिकल भ्यालु नै हुन्छ बेसिकली रिवार्डहरू। त्यो प्रोग्रामिङ गर्दाखेरि रिवार्डहरू चाहिँ त्यसरी दिइन्छ भनौँ न, जेनरली त्यस्तो हुन्छ।
जस्तो अब यो चाहिँ के भन्छ तपाईँको मैले बुझेअनुसारले जेनरली अब हामी एआई भन्ने कुरा के हो भन्ने कुरा हामीलाई अलिकति कन्सेप्चुअली चाहिँ थाहा भयो।
हजुर सर।
तर अहिलेको जुन तीव्र विकास भइरहेको डिजिटल जुन युगमा अनि एआईले चाहिँ तपाईँको मतलब एआई चाहिँ कतिको महत्त्व छ त? एआई कतिको चाहिँ प्रविधि वाइज चाहिँ अब चाहिँ को टेक्नोलोजी भनेको चाहिँ एआई हो र यसले कतिको सजिलो बनाउँछ ह्युमन लाइफलाई?
ह्युमन लाइफलाई सजिलो बनाउने हाम्रो युज केसहरू त धेरै छ सर, धेरै छ। र म पर्सनल्ली पनि महत्त्व छ, एक्ज्याक्टली।
नेपालको केसमा चाहिँ कतिको महत्त्व छ?
नेपालको केसमा अझ इम्पोर्टेन्ट हुने भयो। मलाई चाहिँ के लाग्छ भने सर, यो एआईलाई म पर्सनली विश्वास गर्छु, किनभने मैले रिसर्च गरेको छु, यसका प्रोज एन्ड कन्सहरू हेरेको छु, केलाएको छु र धेरै कुराहरूको एडभोकेसी पनि गरेको छु र रेगुलेसन्सहरू चाहिन्छ भन्ने हिसाबमा पनि मैले एडभोकेट गरिराखेको छु। यसमा पोलिसीहरू चाहिन्छ, गाइडलाइन्सहरू चाहिन्छ भन्ने कुराहरूमा पनि मैले यो कुराहरू धेरै अगाडि राखेको छु।
यसमा आउँछु सर, हामी नेपालमा के अवस्था छ भन्ने कुरामा पनि डिस्कस राखिदिनु।
आउँछ त्यसमा हामी हजुर हो। अब एआईले चाहिँ सोसियल ट्रान्सफर्मेसन किन गर्न सक्छ जस्तो लाग्छ भन्दाखेरि हामीले त सर्टेन कामहरू गर्दाखेरि त सर्टेन टाइम फ्रेम त लाग्छ कुनै पनि काम गर्दाखेरि, र कुनै पनि काम गर्दाखेरि त्यसको अप्टिमाइजेसनहरूको कन्सेप्ट पनि हुन्छ। जस्तै हामीले मानौँ न नेपाल यत्रो अधिराज्यभरि एउटा सामानहरू त एक ठाउँबाट अर्को ठाउँमा जान सक्छ होइन। सामान जाँदाखेरि सामान लाने भनेको त ढुवानीहरू हो। ढुवानीले सबभन्दा छोटो बाटो कुन हुन सक्ला अथवा सबैभन्दा एकदमै कस्ट अप्टिमाइज वे म कहाँ कहाँ जानु पर्ला, पहिले सुरुमा काठमाडौँ जानु पर्ला, त्यसपछि सुर्खेत जानु पर्ला, त्यसपछि धनगढी जानु पर्ला भन्ने कुनै न कुनै वे त होला नि त। भनेपछि त्यो त अहिलेसम्म मान्छेले गरिरहेको होला, कम्प्युटरले गरेको होला होइन। यस्ता कुराहरू साना साना कुराहरू पनि जस्तै मेडिकलका कुराहरू भयो, एजुकेसनका, यस्तो कुराहरूमा रिभोल्युसन किन ल्याउन सक्छ त भन्दाखेरि एआईको धेरै स्ट्रेन्थमध्ये एउटा स्ट्रेन्थ के हो भन्दाखेरि यसको प्रेडिक्सन्सहरू very high, with a very high accuracy छ क्या, प्रेडिक्सन गर्ने क्यापेसिटी। त्यति मात्र होइन, तपाईँलाई 5 दिन लाग्ने काम तपाईँले अब 1 घन्टामा सक्ने हुने भइसक्यो क्या अहिलेको।
किन भन्दाखेरि कति सजेसन्सहरू उसले दिन्छ, किनभने उसले त ट्रेनिङहरू लिएको होला। अहिले हामीसँग धेरै टुल्सहरू छ, एकदमै पपुलर टुल्स भनेको च्याट जिपिटी पनि हो, जेमिनाई हो, होइन, अनि ग्रोक भनेर भन्छ अहिले। अहिले क्लड पनि त्यत्तिकै पपुलर हुँदै आइरहेको छ, प्रेजेन्टेसनको लागि त्यत्तिकै रेडीहरू छ। अब यो सबै टुल्सहरूले के गर्छ त भन्दाखेरि तपाईँको जुन यो प्रोडक्टिभिटी भन्ने कुरो छ, त्यसलाई इन्हान्स गर्ने हो।
गर्छ।
र प्रोडक्टिभिटी मात्र इन्हान्स गर्ने भएन कि उसले दिने रिजल्ट जुन छ नि सर, हो त्यो रिजल्टमा पनि एफिसियन्सी छ, इफेक्टिभनेस छ। भनेपछि त ह्युमन बिङलाई त त्यही कुराहरू चाहिएको त हो नि। तपाईँले कुनै पनि प्रब्लम छ, त्यो प्रब्लमलाई सल्भ गर्न सक्नु नै सबैभन्दा ठुलो कुरो भयो नि त। हो, यही एक दुईवटा यसको स्ट्रेन्थ भएको कारणले गर्दाखेरि सायद सोसियल ट्रान्सफर्मेसन हुनलाई सजिलो छ कि, स्पेसल्ली एजुकेसन फिल्डमा, एग्रिकल्चर फिल्डमा, होइन, कन्स्ट्रक्सनकै फिल्डमा भनौँ अथवा अरू धेरै धेरै फिल्डमा भनौँ, एभ्री फिल्डमै भनौँ न, स्पेसल्ली मेडिकल सेक्टरमा त धेरै ठुलो रिभोल्युसन ल्याउन सक्छ यसले। म चाहिँ पर्सनली एकदमै विश्वास गर्छु यो पाटोमा।
म आफै ब्याङ्किङ भएको भन्दाखेरि ब्याङ्किङमा चाहिँ कति ल्याउन सक्छ
ओ, एब्सोल्युटली, धेरै नै यसको मेरो विचारमा चाहिँ ब्याङ्किङ सेक्टरमा धेरै नै ठुलो रिभोल्युसन ल्याउन सक्छ जस्तो लाग्छ, फ्रड डिटेक्सनदेखि लिएर अटोमेसन गर्नेदेखि लिएर, होइन सर? मलाई चाहिँ जे होस्, यसमा एआईले धेरै राम्रो कामहरू गर्न सक्छ जस्तो लाग्छ ब्याङ्किङ सेक्टरमै पनि।
सो नेपालको कन्टेक्समा चाहिँ जुन अब एआई जसरी डेभलप भइरहेछ, होइन, अनि जस्तो अहिलेको प्रयोगको अवस्था चाहिँ हजुरले के देख्नु भएको छ? कस्तो खालेको चाहिँ अवस्था छ हामी अहिले चाहिँ, के भन्छ, कम्पेयर टु अब डेभलप कन्ट्रीहरूमा हामी चाहिँ कुन अवस्थामा छौँ भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ कि यो हामी अर्ली फेजमा छौँ कि अथवा चाहिँ के भन्छ अलिकति अगाडि स्टेप गइसकेको छौँ कि हामीले चाहिँ राम्रै एचिभ गरिसकेका छौँ भनेर हजुरले के भन्नुहुन्छ? नेपालको कन्टेक्समा चाहिँ कुन अवस्थामा छौँ हामी?
धेरै इम्पोर्टेन्ट क्वेसन हो सर यो। र मेरो विचारमा एआईमा हामी जतिजना पनि लागिरहेका छौँ अथवा लाग्न सोचिरहेका छौँ, यो धेरै इम्पोर्टेन्ट क्वेसन हो उहाँहरू सबैको लागि। र मैले यसमा मैले भन्ने भनेको पनि के हो भने यो एआई रेडिनेस इन्डेक्स भन्ने छ एउटा। यो एआई रेडिनेस इन्डेक्समा हामी एक्चुअली अनफर्चुनेटली हामी एकदमै तल छौँ, धेरै तल छौँ क्या सर ऱ्याङ्किङकै हिसाबमा। तपाईँको लगभग लगभग 199 कन्ट्रीमा हामी 150औँमा छौँ, धेरै कम। तपाईँको भ्यालु हेर्नुहुन्छ भने अराउन्ड 30, 31 जति मात्रै छौँ, 30, 31 भ्यालु पाएको छौँ। अब यो एआई रेडिनेस इन्डेक्स भनेको हामी एआई, हाम्रो नेपाल एआईमा कतिको रेडी छ, एआई युज गर्ने हिसाबमा होस् या अथवा इम्प्लिमेन्ट गर्ने हिसाबमा होस् भन्ने कुरामा। अब यो कुरालाई एआईको रेडिनेस इन्डेक्सको क्यालकुलेट गर्दाखेरि तिनवटा फ्याक्टर चाहिँ मेजर फ्याक्टर हुँदो रहेछ। एउटा डेटा प्राइभेसीको कुरालाई लिएर, डेटा सेक्युरिटीको कुरालाई लिएर, जहाँ चाहिँ नेपाल एकदम कमजोर छ। दोस्रो गभर्नेन्स, गुड गभर्नेन्सलाई लिएर, गुड गभर्नेन्स छैन भने वास्तवमा एआई पनि वेल रेगुलेट हुन सक्दैन भन्ने कुराहरूमा। अर्को चाहिँ इन्फ्रास्ट्रक्चरको कुरामा। अब यो इन्फ्रास्ट्रक्चरको कुरामा चाहिँ सर, हजुर, अब इन्फ्रास्ट्रक्चरको कुरामा चाहिँ हामी अलिकति राम्रो देखिएको छौँ, तर इनफ्याक्ट त्यो भ्यालु हेर्दाखेरि त्यसमा पनि राम्रो पर्फर्मेन्स गरेको छैनौँ, किनभने हाई ब्यान्डविथ चाहिएको हुन्छ।
अलिकति अगाडि तान्नु त्यसलाई।
हाई ब्यान्डविथ स्टिल नेपालमा हुन त अब कतिजनाले आर्ग्यु गर्न सक्छ यो कुरामा, हाम्रो इन्टरनेट अलिकति सस्तो छ भन्ने कुरो, तर मलाई जहाँसम्म लाग्छ, जस्तै इन्डियाकै कम्पेरिजनमा पनि मलाई लाग्दैन कि हाम्रो इन्टरनेट चिप छ जस्तो मलाई लाग्दैन। अब सरहरू नै धेरै कामहरू गरिराख्नु भएको छ यो कुरामा। त्यही भएर इन्टरनेट त एउटा बेसिक ऊ नै हो नि, मतलब एउटा सर्भिस नै हो नि, एउटा बेसिक कुरा हो, जहाँ चाहिँ हामीले एआईलाई अन टप अफ that हामीले एआईलाई राख्नु परेको छ, होइन? भनेपछि त्यस्ता कुराहरू अथवा फाइबर बिछ्याउने कुराहरूमा हामी नेपाल एज अ कन्ट्री अझै पछाडि हो कि जस्तो लाग्छ मलाई चाहिँ। तर अब मैले यसलाई अलिकति भिजुअलाइज गर्ने पाटोमा चाहिँ नि सर, यो त भयो एआई रेडिनेसका कुरा। हामी युनिभर्सिटिजहरू अथवा कम्पनीजहरू चाहिँ हामीले कसरी काम गरिरहेछौँ त भन्ने कुरा भयो। अब इन्डस्ट्री र एकाडेमियाले गर्नुपर्ने काम चाहिँ दुईवटा हो बेसिकल्ली। एउटा चाहिँ कोर एरियामा रिसर्च गर्ने कुरा भयो, एआईमा गर्ने कामहरू कोर एरियामा रिसर्च गर्ने, जस्तै डिप लर्निङमा रिसर्च गर्ने अथवा एनएलपीमा रिसर्च गर्ने। अर्को पाटो चाहिँ हामीले एआई जुन प्रगति भइरहेको छ एआईमा, त्यसलाई अप्लाई गरेर हामीले कतै प्रयोग गर्ने, जस्तै एजुकेसनमा प्रयोग गर्ने, एग्रिकल्चरमा प्रयोग गर्ने, होइन, अथवा पोलिटिकल कुनै सिनारियो आउँदाखेरि डिसिजनहरू लिनुपर्ने छ भने त्यहाँ लिने, यस्तो पाटोमा भनेपछि हामी नेपालीहरू चाहिँ मोस्टली एप्लिकेसन साइडमा चाहिँ हामी अगाडि बढिरहेकै छौँ। एप्लिकेसनको वाइजमा हामी प्रयोग गर्न खोजिरहेको छौँ। तर मलाई लाग्दैन कि यो एनएलपी जुन एलएलएम भनेर भन्छौँ हामी, च्याट जिपिटी, जेमिनाई, त्यसको बेसिक युजहरू हामीले गरिरहेका छौँ डे टु डे एक्टिभिटिजहरूमा। तर त्यो बाहेक हामीले अरू रियल एप्लिकेसन्सहरू अझै गर्नुपर्ने, जुन एग्रिकल्चरमा गर्नुपर्ने हो, जुन चाहिँ हामीले डेभलप कन्ट्रिजमा देखिरहेका छौँ, स्पेसली युएसमा, युरोपमा, त्यो यहाँ भएको छ जस्तो मलाई लाग्दैन।
जस्तो तपाईँ अघि अलिकति हामी चाहिँ राम्रै छौँ भन्ने कन्टेक्समा चाहिँ मलाई कहाँनिर हामी कुन अवस्थामा छौँ जस्तो आफूलाई चाहिँ फिल भइरहेछ भने, जस्तो डाटा सेन्टर चाहियो भने पनि हामीसँग त्यो जिपियु मेन्टेन भएको डाटा सेन्टर अहिलेसम्म मेरो नलेजमा छैन।
मलाई पनि लाग्दैन कतै छ जस्तो मलाई लाग्दैन। पावरफुल।
डेभलप भइरहेछ।
हजुर, हो।
होइन, त्यसले गर्दाखेरि त्यो डाटा सेन्टर पनि छैन। कुन मानेमा चाहिँ हामी चाहिँ अलिकति राम्रो छौँ भनेर भन्नु खोजेको कि एप्लिकेसन डेभलपहरू अथवा ह्युमन रिसोर्समा चाहिँ हामी अलिकति डेभलप गर्न सकेको अवस्था हो, अथवा हामीले चाहिँ अब अहिलेको कन्टेक्समा चाहिँ डेभलपिङ कन्टेक्सको कुरा गर्ने हो भने चाहिँ हामी ह्युमनको जुन इन्टेलिजेन्स छ, हामी चाहिँ त्यो लेभलको चाहिँ दक्ष म्यान पावर चाहिँ हामी डेभलप गर्न सकिसकेका छौँ भनेर चाहिँ।
मलाई लाग्दैन सर। मलाई एआईमा हामी म्यान पावर डेभलप गर्न सकिरहेको छ जस्तो मलाई लाग्दैन। मेरो विचारमा जहाँसम्म मलाई नलेज छ, काठमाडौँ विश्वविद्यालयले पहिलो ब्याचलर्स डिग्री सुरु गरेको बिटेक इन एआई भनेर, र उनीहरू भर्खरै ग्रेजुएट भइरहेछन्। मास्टर्स पनि धेरै अगाडि सुरु भएको। मास्टर्समा त हामीले धेरै विद्यार्थीहरू प्रड्युस गर्न सकिँदैन। अरू युनिभर्सिटीहरू पनि लागिरहेको छ, इन्क्लुडिङ पोखरा, पूर्वाञ्चल सबै नै लागिरहेको जस्तो लाग्छ। मदन भण्डारी University of Science and Technology धेरै राम्रोसँगले अगाडि बढिरहेको छ। र अब हामी एकाडेमियाबाट हामीले प्रोडक्सन्सहरू गर्न खोजिरहेको छौँ, म्यान पावरहरू डेभलप गर्न खोजिरहेको छौँ। तर पर्सनल्ली म सेटिस्फाई चाहिँ छैन। तपाईँले मलाई पर्सनल्ली हेर्नुहुन्छ भने कति विद्यार्थीहरू बाहिर जान्छन्, एक त त्यही ब्रेन ड्रेनकै प्रब्लम आज पनि छ, होइन सर? र कति विद्यार्थीहरू यहाँ बसिरहेको छन्, तर उनीहरूलाई च्यालेन्ज नहुँदाखेरि, त्यो च्यालेन्ज टास्कहरू जुन हुन्छ नि, त्यो नहुँदाखेरि त्यो अझै पनि विस्फोट, मतलब त्यो भनौँ न एउटा आइरहेको, आउन सकिरहेको छैन, उनीहरू माथि उ गर्न सकिरहेको छैन। र सरले जुन पोइन्ट भन्नुभयो, यो जिपियुको जुन कम्प्युटिङ पावर, त्यो हामीसँग वेल इस्टाब्लिस नहुन्जेलसम्म हामीलाई एआईको ट्रेनिङहरू दिनलाई र त्यो लेभलको, जुन लेभलको हामीले एआईको एप्लिकेसन्सहरू सोचिरहेको छौँ र एआईको एप्सहरू, सफ्टवेयर डेभलपमेन्ट सोचिरहेको छौँ एआईको, त्यो लेभल हामी पुग्न सक्छौँ जस्तो मलाई लाग्दैन। र आजको दिनमा पनि मलाई के लाग्छ भने हामी जति पनि एआईका एप्लिकेसन्सहरू बनाइरहेका छौँ, बेसिकली गुगल कोल्याबहरू युज गर्छौँ, एडब्लुएस युज गरिरहेका हुन्छौँ होला, होइन? हो, यो यस्तै कुराहरू युज गरिरहेको चाहिँ मैले देखिरहेको छु। तर इभन काठमाडौँ युनिभर्सिटी अहिले निकै लागि परिरहेछ एउटा सेन्टर इस्टाब्लिस गर्नलाई, र त्यो सेन्टरबाट हामी जिपियुको, भेरी एक्सपेन्सिभ जिपियुजहरू छ, तैपनि केयु चाहिँ लागिरहेछ त्यो एउटा इस्टाब्लिस गर्नलाई, एउटा ल्याब इस्टाब्लिस हुँदैछ। तर अरू युनिभर्सिटिजहरू पनि मेरो विचारमा लागिरहेको चाहिँ छ, नलागेको होइन। तर हामीले त्यो किसिमको इन्फ्रास्ट्रक्चर अझै पाउन सकिरहेको छैनौँ। र म्यान पावर जुन कुरा गर्नुहुन्छ, आजको दिनमा पनि यति कम्पनीजहरू अटोमेसनमा जान खोजिरहेको छ, उहाँहरूलाई एआई इन्टिग्रेट गर्न मान्छे चाहियो, किनभने उहाँहरूलाई पनि त क्लियर आइडिया त हुँदैन। So you have a system, यो सिस्टम अटोमेटेड नै होला, तर अटोमेटेड भए पनि एआई इन्टिग्रेट नभएको हुनसक्छ। अनि त्यो बेलामा त अब चाहियो म्यान पावर त। अनि म्यान पावर चाहिँ धेरै नै आवश्यक परिरहेछ। तर एउटा गुड न्युज के हो त भन्दाखेरि एआई एसोसिएसन अफ नेपाल खुलिरहेको छ, होइन सर? अब अरू यस्तो किसिमको अरू क्लब्सहरू पनि खुलिरहेको छ, एआईको प्रोग्राम्सहरू आइरहेको छ, एआईको पोलिसी ल्याइरहेको छ, एआई सेन्टर काठमाडौँ युनिभर्सिटीले खोल्न तयारी गरिरहेको छ। These are all good initiations and I feel so happy about it. र सर्टेन टाइम लाग्छ, तर जे होस् मैले फ्युचर चाहिँ राम्रै देखेको छु नेपालमा।
अब हामीले जुन के भन्छ यो अवसर अनि के भन्छ व्यवहारमा उतार्नको लागि चाहिँ अब जस्तो हाम्रो कन्टेक्स्ट हेर्दाखेरि चाहिँ ब्रेन ड्रेन, मसल ड्रेन भन्ने कुरा त टाइम एन्ड अगेन हामीले कुरा गरिरहेछौँ, होइन? अब यो टेक्नोलोजी त हामीले एआईले धेरै ठाउँमा हामीले काम गर्न सक्छौँ, होइन? धेरै ठाउँमा चाहिँ इम्प्लिमेन्ट गर्न सक्छौँ र हामीले भनौँ अवसर पनि देखिरहेछ। अब यो जुन डाटाको कुरा छ, विदाउट डाटा त तपाईँको यो हुँदैन, होइन? डाटा नेपालको कन्टेक्समा डाटाको रेडिनेस र यो गोप्यता भन्छौँ हामी, प्राइभेसी, होइन? अनि प्राइभेसीको चाहिँ त्यो कसरी मेन्टेन गर्न सक्छ? अनि हाम्रो डाटा चाहिँ अहिलेको कन्टेक्समा हामीले केही कुरा गर्न खोज्यो भने चाहिँ त्यो रेडी डाटा छ कि छैन, कस्तो खालको अवस्था चाहिँ देख्नुहुन्छ तपाईँ?
मैले अहिलेको अवस्था एक्ज्याक्टली मलाई यो कुरा सेयर गर्न पनि मन लागिरहेको थियो। अहिले हामीले मानौँ न कुनै मेडिकल फिल्डमा हामीले काम गर्नु पऱ्यो भने मैले धेरै साथीहरूसँग मैले कुराहरू पनि गरेको छु। अनफर्चुनेटली हामीले त्यो डाटाहरू ल्याउन सकिरहेको छैनौँ। जस्तै मलाई पर्सनली काम गर्न मन लागेको भनेको यो जुन रेटिना सँगको प्रब्लमहरू हुन्छ, स्पेसली तिलगङ्गा, अब उहाँहरूसँग डाटा माग्न गयो भने अथवा धुलिखेल हस्पिटल हामी जुन क्लोज छौँ त्यहाँ पनि धेरै राम्रो इन्फ्रास्ट्रक्चर र मान्छेहरू धेरैलाई सर्भिस दिइरहेको छ। त्यो हिसाबमा उहाँहरूसँग कम्युनिकेसन, मतलब हामीले भनौँ न उहाँहरूको पनि प्रब्लम त होइन त्यो, होइन? तर हामी उहाँलाई डाटा माग्न जाँदाखेरि उहाँहरूले पनि डाटा दिन सक्नुहुन्न, किनभने त्यस्तो कुनै एक्ट नै छैन नि त नेपालमा जेनरली। जस्तै भनौँ न जिडिपिआरको कन्सेप्ट, जिडिपिआरको कन्सेप्ट मलाई चाहिँ पर्सनली सोलिड लाग्छ कि, होइन, राम्रो लाग्छ। अनि त्यो हिसाबमा त्यहाँ बसेर हामीले डेटाहरू चाहिँ डिफ्रेन्ट अर्गनाइजेसन्स अथवा एजेन्सिजहरूसँग कलेक्ट गर्न पाइयो भने अनि मात्रै एआईका मोडलहरू बनाउन सक्ने भयौँ क्या हामीले। र नेपालमा समस्या नै यही छ। तर मैले जहाँसम्म सुनेको छु गुड न्युज एउटा के भने नेपाल सरकार चाहिँ यो डाटा प्राइभेसीको कुरालाई लिएर डाटा प्राइभेसी एक्टहरू चाहिँ बनाउँदैछ भन्ने सुनेको हो मैले। मलाई फर्मली त्यस्तो कुनै उता मैले पाएको होइन, तर मैले थर्ड पर्सनबाट चाहिँ मैले यो कुराहरू सुनेको छु।
मैले यसमा ठ्याक्कै हजुरलाई कहाँ चाहिँ अब एकदम जिस्टमा के
हजुर।
डाटालाई चाहिँ के भन्छ, अब यो डाटा बिना एआई चाहिँ के भन्छ ड्राइभ हुँदैन भने डाटा कस्तो खालको फर्मेटहरूमा चाहिँ बस्नुपर्छ? जेनरल हिसाबमा तपाईँको डाटा यसरी चाहिँ बस्दियो भन्ने चाहिँ हामीले एआईको चाहिँ प्लानिङ गरेर काम गर्न सक्छौँ।
Good question. Generally हामी के बुझ्छौँ भन्दाखेरि for example there is a AI model. AI model भनेको हामीले बेसिकली त्यसलाई सफ्टवेयर नै सम्झ्यौँ अहिले सर। सो सफ्टवेयर हो र यो एआई यसलाई मैले अहिले के भने जेनेरेटिभ एआई भने अहिलेलाई मानौँ। सो जेनेरेटिभ एआईले के जेनेरेट गर्न सक्छ त भन्दाखेरि कन्टेन्ट्सहरू जेनेरेट गर्न सक्छ। तर कस्तो कन्टेन्ट त भन्दाखेरि जेनरली कन्टेन्ट बेसिकली तिन चार किसिमको हुन्छ। Number one, it's a text content generate, जुन चाहिँ च्याट जिपिटीमा तपाईँहरूले देखिराख्नु भएको हुन्छ।
धेरै आउँछ।
सेकेन्ड, उसले जेनेरेट गर्ने भनेको इमेज हुनसक्छ, जुन चाहिँ च्याट जिपिटीमा पनि हुनसक्छ, ग्रोकमा तपाईँले इमेज जेनेरेट गर्न सक्नुहुन्छ होइन, एउटा हिमालको जेनेरेट गर भन्यो भने it can even create a picture. त्यो पनि के हो त, जेनेरेटिभ एआईकै एउटा इक्जाम्पल हो। थर्ड डेटा टाइप कस्तो हुनसक्छ त भन्दाखेरि अडियो, भोइस। त्यो पनि के हो त भन्दाखेरि अडियो पनि एउटा टाइप अफ डेटा नै हो। र फोर्थ भनेको चाहिँ भिडियो। यो चार किसिमको जुन डेटा टाइपहरू छ, यो चार किसिमको डेटा टाइप जेनेरेट गर्ने भएकोले गर्दाखेरि एआईलाई एज अ इनपुटको रूपमा डेटाहरू दिएर ट्रेन गर्ने भनेको यो चारै किसिमको हुनसक्छ क्या सर।
ओके।
त्यही भएर टेक्स्टहरू पनि तपाईँले जस्तै भनौँ न हस्पिटलबाट तपाईँले एक्सरेको इमेज ल्याउनु भयो भने X-ray, collection of X-rays can be an input to AI system for the training purpose होइन, ट्रेनिङ पर्पजको लागि त्यो एउटा हुनसक्छ।
okay.
अथवा हामीले कुनै भनौँ न जस्तै एउटा सिम्पल एक्जाम्पल चाहिँ नेवारी भाषा, नेवार भाषा जहाँ म पनि नेवार भएकोले गर्दाखेरि यो कुरा उठाइहालेँ। नेवारी भाषाको ट्रेन गर्नु पऱ्यो अरे मानौँ, एआईलाई चाहिँ नेवारी भाषा सिकाउनु पऱ्यो भने नेवारी जुन ल्याङ्ग्वेज छ त्यो लिपि भनौँ न, त्यो लिपि चाहिँ टेक्स्ट भयो, त्यो टेक्स्ट चाहिँ उसले हामीले ट्रेन गर्न सकिएला, त्यो पनि एउटा टेक्स्ट फर्मेटमा हुने भयो। न्युमेरिकल फर्मेट हुनसक्छ, जस्तै ब्याङ्किङको केसमा फ्रड डिटेक्सनको केसमा एआईलाई चाहिँ फ्रड डिटेक्ट गर्ने एउटा सोफिस्टिकेटेड सिस्टम बनाउनु पऱ्यो भने कसरी बनाउने त भन्दाखेरि त्यो त सबै न्युमेरिकल डेटा होला, ट्रान्जेक्सन्सहरू होला होइन, त्यो पार्टमा हामीले उसलाई फिड गर्छौँ। एआईलाई फिड गरिसकेपछि एआईले चाहिँ त्यो डेटा सेटबाट सर्टेन प्याटर्नहरू देखेर उसले लर्न गरिरहेको हुन्छ। अब कुरो के आयो त भन्दाखेरि त्यसो भए कतैबाट डेटा लिने बित्तिकै यो कुरो सल्भ हुन्छ त? हुँदैन। किन हुँदैन भन्दाखेरि त्यो डेटा सेट जुन छ त्यो डेटा सेट क्वालिटीको डेटा सेट बन्नुपर्छ भनेर भन्छौँ क्या सर हामीले। डेटा आउँदैमा हामीले लगेर एआईलाई फिड गरेर ट्रेनिङ दिने होइन, यो oh garbage, exactly garbage in garbage आउटको फर्मेटमा जान्छ।
Garbage in, garbage out.
फेरि तपाईँले डेटा राम्रो आएन भने त एआईले सिक्ने भन्ने कुरो त त्यही डेटा सेटबाट हो। अनि उसले के गर्न सक्छ त, रङ इन्फर्मेसन दिन सक्ला अथवा बायस हुन सक्ला, त्यो प्रब्लमहरू आउन सक्छ। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि जहिले पनि इन्जिनियर्सहरू, एआई इन्जिनियर्स होस् या कम्प्युटर इन्जिनियर्सहरू होस् अथवा एआईमा काम गर्ने एआई साइन्टिस्टहरू, उनीहरूले डेटा आइसकेपछि त्यो क्वालिटीको डेटा हो कि होइन भनेर उसले प्रुभ गर्छ। त्यही भएर यो प्री प्रोसेसिङ गर्ने कामहरू हुन्छ। हो, यसको मोस्ट अफ the time तपाईँले एआई सिस्टम बनाउने भनेको you have to spend a lot of time making this data a useful data अथवा क्वालिटीको डेटा बनाउनलाई यति धेरै टाइम युज गर्नुपर्छ नि। अनि बरु अरू पाटोहरू चाहिँ प्रोबेबली 20% टाइममा सकिएला, तर अलमोस्ट 80% भाग चाहिँ तपाईँको त्यो डाटालाई क्वालिटीको डेटा बनाउनमै टाइम लाग्छ। तर डेटाहरू कस्तो हुनसक्छ त? टेक्स्ट हुनसक्छ, अडियो हुनसक्छ,
होइन? क्वालिटी डाटा बनाउने तरिका के त?
हो, क्वालिटी डेटा बनाउने, क्वालिटीको डेटा किन बनाउनुपर्छ त? एउटा पाटो चाहिँ उसलाई एआईलाई चाहिँ राम्रोसँगले सिकाउने हो। तर क्वालिटीको डेटा किन बनाउन जरुरी पर्यो भन्दाखेरि जहिले पनि डेटाहरू कलेक्ट गर्दा त्यो क्वालिटीको डेटा नहुन सक्छ। म एउटा सिम्पल इक्जाम्पल दिन्छु। जस्तै हामीले जनसङ्ख्या, जस्तै जनतामा गएर नेपाल सरकारले पनि गर्छ, तपाईँको घरमा कतिजना छ मान्छेहरू, कति कति पढेका छन्, के छन्, तपाईँको जन्म मिति कहिले, आदि इत्यादि सबै इन्फर्मेसन हामी कलेक्ट गर्छौँ। तर यसरी कलेक्ट गर्दा कहिलेकाहीँ मान्छेलाई त्यो इन्फर्मेसन नराखेको हुनसक्छ, खाली राखेको हुनसक्छ, अथवा त्यो त मिसिङ डेटा भयो, अथवा कसै कसैले एडीमा राखेको होला डेट अफ बर्थ, कसै कसैले बिएसमा राखेको होला। अब एडी र बिएस चाहिँ हामीले एउटै रूपमा हामीले एआईलाई दियौँ भने त एआईले त मिसइन्टरप्रेट गर्ने भयो त्यो इन्फर्मेसन। त्यही भएर हामीले के गर्नुपर्छ, त्यसरी डाटा कलेक्ट गर्दा कि त एडीमा ल्याएर राख्नु पऱ्यो कि त सबै बिएसमा राख्नु पऱ्यो। भनेपछि त्यो युनिफर्मिटी पनि कायम गर्नुपर्ने हुन्छ। हो, यसरी चाहिँ क्वालिटी डेटा बनाइन्छ जेनरली। यो त मैले दुई तिनवटा मात्रै भनेँ, होइन सर? अब अरू पनि छन्, अरू पनि प्याटर्न्सहरू छ जुन चाहिँ हामी
जसमा तपाईँले अघि एउटा के भन्नुभएको थियो, बायसको कुरा गर्नुभएको थियो।
हो।
यो बायसनेस नबनाउनलाई के गर्ने हो?
It's a very difficult question, but I'll try to answer this. Bias नबनाउने कसरी? साइन्टिस्टहरूले धेरै मेहनत गरिरहेछ सर अहिले। हाम्रो पनि टार्गेट त्यही नै हो, हामी पनि त्यसैमा रिसर्च गरिरहेछौँ। तर बायसनेस कहाँबाट क्रिएट हुन्छ त्यो म एकचोटि अलिकति सरलाई भन्छु। अनि र नगर्ने तरिका पनि अलिकति कम गराउने तरिका, नगर्ने त होइन, होइन, कम गराउने तरिका म अलिकति सेयर गर्छु यसमा।
एआई बायस हुन्छ?
हुन्छ, हुन्छ, अफकोर्स बायस हुन्छ, त्यसमा बायसनेस हुन्छ नि, धेरै बायस हुन्छ, धेरै इक्जाम्पल्सहरू छ हामीले हेरिराखेको, होइन, गरिराखेको, भोगिराखेको। आजको दिनमा पनि धेरै बायसनेस
त्यही भएर मेरो क्वेसन चाहिँ बायसनेस नगराउने के तरिका के हो?
तरिका के हो? हामी एआई इन्जिनियर्सहरू भनौँ, बेसिकली हामीलाई बायस हुन्छ भन्ने कुरो चाहिँ थाहा छ, तर हामी घटाउन खोज्छौँ। र त्यो बायसनेस आउँछ कहाँबाट भन्दाखेरि एउटा सोर्स अफ बायसनेस भनेको चाहिँ डेटा सेट आफैमा हो। जस्तै मानौँ मैले चाहिँ यस्तो एआई सिस्टम बनाउनु पर्यो जसले चाहिँ एचआर हायरिङ गर्छ। मानौँ एचआरलाई हामी एचआरबाट एचआर सिस्टम बनाउने जसले चाहिँ एप्लिकेसन्सहरू आएको छ उसलाई राम्रोसँगले उसको सिभी हेर्छ एआई सिस्टमले, र त्यो सिभी हेरिसकेपछि सबै उसको रिक्वायरमेन्टहरू सबै बुझेर यो मान्छे ठिक, यो मान्छे ठिक छैन भनेर एआई उ गर्ने, एक्सेस गर्ने, एआई सिस्टमले डिसिजन गर्ने भन्ने एआई सिस्टम बनायौँ। अब यो बनाउँदा हामीलाई डेटा त उसलाई ट्रेनिङ त दिनु पऱ्यो नि त। अब हामीले के गर्यौँ, इमेजिन गर्नुहोस् कि हामीले नेपालको पहिले पहिलेको पुराना डेटाहरू सबै कलेक्ट गऱ्यौँ। कलेक्ट गऱ्यौँ र हामीले जुन डिसिजनहरू लिएको थियो त्यो डिसिजनमा हामीले सबै इन्फर्मेसन ल्यायौँ र एआईलाई हामीले ट्रेनिङ दियौँ। र एआई तपाईँ इमेजिन गर्नुहोस्, अब यो एआई चाहिँ बन्यो अरे मानौँ, र तपाईँले आफ्नो आजको दिनमा तपाईँले त्यो एआई सिस्टमलाई तपाईँले इम्प्लिमेन्ट गर्नुभयो भने त्यो बायस हुन्छ। किन बायस हुन्छ म भन्छु। किन भन्दाखेरि उसले के गर्छ भन्दाखेरि तपाईँले एप्लिकेसन माग्नुभयो अरे, एप्लिकेसन आउँछ, हेर्नुहोस् है, भ्याकेन्सी कल गरेर एप्लिकेसन आयो, तपाईँले एआईलाई दिनुहुन्छ। एआईले के गर्छ भने मोस्ट अफ the time उसले केटो मान्छेलाई प्रिफर गर्छ। किन थाहा छ सर यो कुरा? किन भन्दाखेरि त्यसलाई ब्यालेन्स गर्न सकिन्छ हेरेर। तर तपाईँले ऱ्यान्डमली तपाईँले डेटा सेट ल्याउनु भयो पऱ्यो। किन भन्दाखेरि नेपालमा के छ प्रचलन भन्दाखेरि पहिले पहिले सबै घरहरू, म्याक्सिमम् घरहरू तपाईँले हेर्नुभयो भने श्रीमती अथवा फिमेलहरू हाउसवाइफ भएर बेसिकली काम गरिरहेको हुन्छ, बाहिर काम गर्ने सबै मेल हुन्छ क्या। अनि तपाईँले जुन डेटा कलेक्ट गर्नुहुन्छ नि, त्यो सबै डेटाहरू सबै मेललाई मात्र इभ्यालुएट गरेको हुन्छ, त्यहाँ ब्यालेन्सै भएन क्या डेटा। अनि एआईलाई तपाईँले ट्रेनिङ दिँदाखेरि सबै त्यो मेलको मात्रै त्यो प्रिफर भएको देख्नुहुन्छ तपाईँले। एआईले त के बुझ्छ त, ए फिमेलको त यो जबै होइन रहेछ, सबै मेलको जब मात्र हो रहेछ भनेर उसले प्याटर्न बुझ्छ। उसले डाटा त सेभ गर्दैन नि त। जेनरली एआईले कहिले पनि डेटालाई राख्दैन, त्यो त सबै म्याथमेटिक्स हो भित्रपट्टि। त्यही भएर के हुन्छ भन्दाखेरि तपाईँले डेटा दिनुभयो, त्यो डेटा नै ब्यालेन्स छैन क्या। किनभने केटीहरूको चाहिँ थोरै परेको होला, केटाहरूको चाहिँ धेरै परेको होला। अनि उसले प्याटर्न हेर्दाखेरि जुन पनि केटाहरू मात्रै सेलेक्ट भएको छ देख्छ उसले, केटी त एकदमै कम सेलेक्ट भएको देख्छ, अनि ऊ त्यसैमा बायस भएर निस्किन्छ। अनि तपाईँले त्यो एचआर सिस्टममा राख्नुहुन्छ, which is a biased AI system। यस्तो हुन्छ।
त्यो नगर्नलाई?
त्यो नगर्नलाई अब के गर्नु पऱ्यो त भन्दाखेरि, नगर्नलाई चाहिँ तपाईँले यो जुन डेटा सेट छ नि, त्यो डेटा सेट कलेक्ट गरेको चाहिँ ब्यालेन्स गर्नु पऱ्यो। केटीहरू पनि त्यत्तिकै एक्सेप्ट भएको पनि हुनु पऱ्यो, रिजेक्ट भएको पनि हुनु पऱ्यो, केटाहरू पनि त्यत्तिकै एक्सेप्ट भएको र रिजेक्ट भएको पनि हुनु पऱ्यो। अब म तपाईँलाई मेडिकलको अर्को एउटा इक्जाम्पल दिन्छु। मेडिकलमा मानौँ, सपोज यस्तो एक्सरे जहाँ चाहिँ ट्युबरक्युलोसिस, टिबीको केस छ अरे, त्यो एआई सिस्टम बनाउँछौँ जसले चाहिँ टिबी आइडेन्टिफाई गरोस् एक्सरे हेरेर। अब तपाईँले त्यो एक्सरे यतिवटा कलेक्ट गर्नु पऱ्यो कि जुन चाहिँमा एक्सरे टिबी भएको पनि 50% होस् र टिबी नभएको पनि 50% होस्, ताकि एआईले बुझोस् न, टिबी भएको पनि यस्तो हुँदो रहेछ, टिबी नभएको पनि एक्सरे यस्तो हुँदो रहेछ भनेर बुझोस्। भनेपछि त्यो डेटालाई चाहिँ तपाईँले 50-50% ब्यालेन्स गर्नुपर्छ क्या सर। अनि त्यो ब्यालेन्स भएपछि अनि एआईलाई ट्रेनिङ दिँदा अनि एआईले त्यो सबै प्याटर्नहरू बुझ्छ, त्यो इमेजहरू कस्तो हुन्छ टिबी हुँदा र नहुँदा, अनि उसले अनबायस रूपमा चाहिँ अनि आन्सर दिन सक्छ। बेसिकली यस्तो कुराहरू मोस्टली यो बायसनेसको कुरा चाहिँ डेटा सेटमा लुकेको हुन्छ त्यो। अनि हामी डाटा इन्जिनियर अथवा एआई साइन्टिस्टहरू जसले एआई डेभलप गर्छ, उसको मेन टार्गेट नै त्यो नहोस्, बायस नहोस् भन्ने हिसाबमा। अर्को बायसनेस अहिले सबभन्दा डेन्जर मलाई लागेको चाहिँ डेन्जर पार्ट कहाँ आउँछ भन्दाखेरि अहिले हामी च्याट जिपिटी चलाउँछौँ। मेरै घरमा पनि, म पनि अछुतो त छैन, मेरै घरमा पनि मेरो छोरा छोरीले होमवर्कहरू गर्नलाई च्याट जिपिटी चलाइराखेकै छ। उसले धेरै कुराहरू उसले च्याट जिपिटीमै सोध्छ। अब इमेजिन गर्नुहोस्, हामीले मेरो छोराछोरीले सामाजिक शिक्षा जुन सोसियल स्टडिज पढ्छ, सामाजिक शिक्षा अथवा नेपाली जुन पढ्छ, त्यसको लागि उसले च्याट जिपिटी चलायो भने उसले त इन्फर्मेसन नपाउन सक्छ, कल्चरका कुराहरू होला। जुन चाहिँ च्याट जिपिटी जसले बनायो, अमेरिकन सिस्टम भनौँ, उसलाई त नेपालको कल्चर थाहै छैन नि। भनेपछि च्याट जिपिटीमा त्यो कल्चर इम्बेड नै भएको छैन। र अब मेरो छोराछोरीले च्याट जिपिटी चलाइरहेछ, अब उसले कहाँको कल्चर लर्न गर्ने भयो त भन्दाखेरि उताको कल्चर लर्न गर्ने भयो, यताको कल्चर बिस्तारै हराउँदै जाने भयो, किनभने हाम्रो अर्को जेनेरेसनले त बिस्तारै बिर्सिँदै जान्छ हामी। हजुर।
तर त्यसमा जुन जस्तो अब एउटा अर्को कुरा चाहिँ कहाँ निस्किरहेछ भने, तपाईँले त्यो जुन अब त्यहाँ त्यो अलरेडी छैन भने त आफ्नो ठाउँमा भयो, छ भने पनि यो प्रम्प्टको चाहिँ के भन्छ राम्रोसँग प्याटर्न अथवा प्रम्प्ट चाहिँ मिलाउन सकेन भन्ने चाहिँ त्यसले पनि के भन्छ तपाईँको राम्रो दिँदैन भन्छ नि, होइन?
आन्सर
त्यसले गर्दा अहिले चाहिँ प्रम्प्ट इन्जिनियरिङ पढ तिमी, प्रम्प्ट इन्जिनियरिङको पनि स्कोप एकदम बढी छ। यो एआईसँग चाहिँ प्रम्प्ट इन्जिनियरिङ चाहिँ फरक हो कि प्रम्प्ट इन्जिनियरिङ एआई चाहिँ प्यारलली चाहिँ कसरी चाहिँ अगाडि बढिरहेछ?
Good question, sir. Prompt engineering, पहिलो सुरुमा म तपाईँलाई अलिकति प्रम्प्ट इन्जिनियरिङको कन्सेप्ट किन आयो भनेर बताउँछु है सर। एआई तपाईँले विचार गर्नुभयो भने मसिन लर्निङ भनेको चाहिँ बेसिकली हामीसँग डिफ्रेन्ट सेट अफ एल्गोरिदम्सहरू हुन्छ। त्यही भएर एआईलाई हामीले बिगर सेट हेर्छौँ, अनि त्यो स्मल सेट, त्योभन्दा स्मल सेटमा चाहिँ एज अ सबसेटको रूपमा मसिन लर्निङ आउँछ। अनि मसिन लर्निङभित्र पनि डिप लर्निङ भन्ने छ, त्यो अझ मसिन लर्निङको सबसेट हो। तर मोस्टली हामी यो एआई सिस्टम कसरी डेभलप भएको छ, कसरी काम गरिरहेछ भन्दाखेरि म्याथमेटिक्सबाटै हो, म्याथमेटिक्सबाट। अब एआई सिस्टम कसरी आयो त भन्दाखेरि डिप लर्निङको कन्सेप्ट अहिले जुन च्याट जिपिटीहरू, जेमिनाईहरू काम गरिरहेछ, यसको मेन इन्जिन भनेको हामी ट्रान्सफर्मर भनेर भन्छौँ कि सर। त्यो ट्रान्सफर्मर कसरी डेभलप भयो त भन्दाखेरि प्रोग्रामिङ नै हो बेसिकली, त्यो स्ट्रक्चर नै हो। त्यो ट्रान्सफर्मर कसरी डेभलप भयो भन्दाखेरि डिप लर्निङबाट, जहाँ चाहिँ हामी न्युरल नेटवर्क्सहरू हुन्छ, त्यो कम्प्युटरको टर्म्स नै हो न्युरल नेटवर्क्सहरू भनेर भन्छ। तर न्युरल नेटवर्क कसरी आयो भन्दाखेरि हामी ह्युमन बिइङको ब्रेन कसरी काम गर्छ भन्नेबाट इन्सपायर्ड भएर न्युरल नेटवर्कको कन्सेप्ट आएको हो। यो फेरि अल्टिमेटली त यो एआई सिस्टम जुन आइरहेको छ नि, यो अल्टिमेटली त ह्युमन ब्रेनबाटै इन्सपायर्ड भएर आएको हो। अब यसमा के हुन्छ भन्दाखेरि चाहिँ मैले जुन अघि यो ट्रान्सफर्मर भने नि सर, ट्रान्सफर्मरले के गर्छ अथवा त्यसलाई तपाईँले च्याट जिपिटी सम्झिनुहोस्। च्याट जिपिटीमा के हुन्छ भन्दाखेरि उसले गर्ने भनेको नेक्स्ट वर्ड प्रेडिक्सन मात्रै हो क्या, किनभने एआई त प्रेडिक्सनमा त खतरा काम गर्छ, जस्तै वेदर प्रेडिक्सन, भोलिको वेदर के हुन्छ भनेर, टेम्परेचर प्रेडिक्सन होइन, अथवा अरू जे धेरै कुराहरूको प्रेडिक्सन। अब प्रेडिक्सनमा यदि स्ट्रङ हुने हो भने उसले त्यो नेक्स्ट वर्ड पनि प्रेडिक्ट गर्न सक्छ क्या सर। तपाईँले केही सेन्टेन्स दिनुभयो भने, लास्ट वर्ड हटाउनु भयो भने उसले यति राम्रोसँगले प्रेडिक्ट गरिदिन्छ। त्यो प्रेडिक्सन कसरी गर्न सक्यो त भन्दाखेरि ट्रान्सफर्मर युज गरेर। ट्रान्सफर्मरले प्रेडिक्सन किन यस्तो एकुरेसी, हाई एकुरेसीका साथ गर्न सक्छ भन्दाखेरि त्यो ट्रान्सफर्मर हेर्नुहोस् है सर, त्यो ट्रान्सफर्मर जुन छ त्यसले चाहिँ अगाडिका सेन्टेन्सेसहरू हेर्छ क्या सर। उसले त्यो एउटा मात्रै सेन्टेन्स हेर्ने होइन, उसले पछाडिका सेन्टेन्सेसहरू हेर्न सक्छ। जस्तै च्याट जिपिटीले मेरो विचारमा मोर देन 1000 वर्ड्सहरू उसले अगाडिका वर्ड्सहरू हेर्न सक्छ क्या सर।
ओके।
अनि त्यो हेर्दाखेरि उसले त्यो प्याटर्न देखेर अनि नेक्स्ट वर्ड प्रेडिक्ट गर्छ। अब हेर्नुहोस्, यदि नेक्स्ट वर्ड प्रेडिक्ट गर्दा उसले अगाडिका वर्डहरू हेरेर नेक्स्ट वर्ड प्रेडिक्ट गर्ने हो भने त हामीले उसलाई क्वेसन सोद्धाखेरि हामीले त धेरै कुरा सोध्नु पर्यो। थोरै सोद्धाखेरि त उसले नेक्स्ट वर्ड जुन प्रेडिक्सन छ नि, त्यो नेक्स्ट वर्ड प्रेडिक्सन गर्दाखेरि उसको एकुरेसी कम हुनसक्छ क्या सर।
ओके।
त्यही भएर उसले पछाडिका वर्डहरू धेरै हेर्न सक्ने भएको कारणले गर्दाखेरि हामीले के गर्नु पर्यो त भन्दाखेरि केही क्वेसन सोध्नुभन्दा अगाडि हामीले उसलाई धेरै कुराहरू दिनु पर्यो ताकि ऊ युज टु होस् त्यो ट्रान्सफर्मरमा। त्यो अगाडिका जति पनि तपाईँले प्रम्प्ट इन्जिनियरिङमा तपाईँले जति पनि कुराहरू लेख्नुहुन्छ नि, प्रम्प्ट इन्जिनियरिङ भन्ने बित्तिकै तपाईँले के सोच्नु भने एउटा सिम्पल केही कुरा सोध्नु पऱ्यो भने तपाईँले सिम्पल एउटा "What is this?"
ओके।
भनेर नसोध्नुहोस्, त्यसको ब्याकग्राउन्ड दिनुहोस् भनेको कारण के हो त भन्दाखेरि त्यो ट्रान्सफर्मरमा तपाईँले त्यो ब्याकग्राउन्ड दिएपछि त्यो ब्याकग्राउन्ड ट्रान्सफर्मरमा जान्छ अनि उसले त्यो नेक्स्ट वर्ड प्रेडिक्सन गर्ने जुन मेकानिजम छ, उसले मोर एकुरेसीका साथ हामीलाई एकदमै प्लेजेन्ट लाग्ने किसिमले उसले नेक्स्ट वर्ड प्रेडिक्ट गर्न सक्छ क्या सर। त्यो विन्डो, हामी त्यसलाई कन्टेक्स्ट विन्डो भनेर भन्छौँ। त्यो कन्टेक्स्ट विन्डो चाहिँ च्याट जिपिटी, जेमिनाई यिनीहरू सबैको फरक फरक हुन्छ।
ओके।
अब तपाईँले मानौँ न, एउटा कुनै विद्यार्थीले चाहिँ एउटा सिम्पल इक्जाम्पलको रूपमा चाहिँ कन्टेक्स्ट विन्डो 50 राखेर हेऱ्यो भने प्रेडिक्सन त गर्छ तर राम्रो गर्दैन, राम्रो हुँदैन।
ओके।
त्यही भएर तपाईँले सानो कन्टेक्स्ट दिएर थोरै सानो "What is this?" भनेर सोद्धाखेरि उसले जति आन्सर दिन्छ नि, त्योभन्दा धेरै बेटर चाहिँ तपाईँले म चाहिँ ग्रेड 4मा पढ्दैछु मानौँ, होइन, अनि एउटा टिचरले चाहिँ तपाईँ टिचरको रूपमा तपाईँ आफूले आफूलाई राख्नुहोस्, त्यसपछि मलाई तपाईँ फिजिक्स टिचर, खतरा फिजिक्स टिचर हो, होइन, तपाईँ चाहिँ ग्राभिटेसनल अथवा स्पेसल थ्योरी अफमा एकदमै काम गरिराख्नु भएको छ भने तपाईँले ग्राभिटीलाई कसरी एक्सप्लेन गर्नुहुन्छ भनेर यसरी मिलाएर सोध्नुभयो भने यो त सबै इनपुटको रूपमा जान्छ।
कन्टेक्स्ट दिनु पऱ्यो पहिला।
कन्टेक्स्ट हो, एक्ज्याक्टली। त्यो कन्टेक्स्ट दिएपछि चाहिँ अनि अब कन्टेक्स्ट दिने तरिका चाहिँ, तरिकालाई नै हामी बेसिकली प्रम्प्ट इन्जिनियरिङ भनेको हो हुन चाहिँ, होइन सर? तर प्रम्प्ट इन्जिनियरिङको पनि आफ्नै अब फ्रेमवर्कहरू छ, त्यस्तो धेरै ऊ त कम्प्लेक्स त होइन। तर त्यसरी बुझ्दाखेरि चाहिँ जे होस् एलएलएम जुन हामीले भन्छौँ, तिनीहरूले राम्रो आन्सर चाहिँ दिन सक्ने भए। किन त भन्दाखेरि सबै एलएलएमहरूको मेन इन्जिन भनेको ट्रान्सफर्मर हो र यो ट्रान्सफर्मरको कन्टेक्स्ट विन्डो हुन्छ, होइन, कन्टेक्स्ट विन्डो हुन्छ र त्यो कन्टेक्स्ट विन्डोको सर्टेन साइज हुन्छ। अनि त्यो साइजको इनफ साइजको तपाईँले कन्टेक्स्टहरू दिनुभयो भने त्यो उसले राम्रो प्रेडिक्ट गर्न सक्छ, किनभने it's all about predicting the next word.
अब हामीले चाहिँ अब यो भनौँ अलिकति ग्लोबलको कन्टेक्सको कुरा गरिरहेछौँ।
हजुर।
अलिकति के भन्छ, हामी चाहिँ आफ्नो आफ्नोतिर चाहिँ हेर्ने हो भने चाहिँ यो के भन्छ तपाईँको नेपाली ल्याङ्ग्वेजलाई नै पनि हामीले चाहिँ डेभलप गर्ने, आफ्नै एउटा चाहिँ बनाउने हो भनेर भन्यो भने चाहिँ अब यो अर्को के भन्छ नि, NLP होइन, नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भन्छौँ होइन।
NLP, natural language processing भनेर भन्छौँ हामीले।
किनभने अब तपाईँ पनि नेवारको ब्याकग्राउन्ड, म पनि नेवार ब्याकग्राउन्ड होइन।
हजुर, ए हजुर हजुर
मेरो आफ्नो एउटा इन्ट्रेस्ट चाहिँ के थियो भने हामीले एउटा प्रोजेक्ट चाहिँ परिकल्पना गरेको थियो, त्यो गर्न सक्छ कि सक्दैन आफ्नो ठाउँमा थियो, तर हामी चाहिँ गर्छौँ भनेर त्यसलाई हेरेर हिँडिरहेको थियो कि।
हजुर ए ओके,
जस्तो भनौँ अब अहिलेको कन्टेक्स्ट हामीले एक्सेस टु फाइनेन्सको कुरा गऱ्यो भने पनि कति कन्टेन्टहरू चाहिँ मेरै भनौँ ग्रान्ड मदर भनौँ बजेहरूले चाहिँ, मेरो बजेलाई चाहिँ नेवारी ल्याङ्ग्वेज बाहेक अर्को ल्याङ्ग्वेज आउँदैन थियो, एकदमै कम बोल्थ्यो, एकदमै कम होइन, नेवारी ल्याङ्ग्वेज मात्रै बोल्थ्यो।
हजुर, आउँदै, ए हजुर हजुर हजुर
अब उहाँ हुनुहुन्न अहिले भने जस्तो स्टिल अझ पनि त्यस्तो खाले कति ल्याङ्ग्वेजहरू छ जुन ल्याङ्ग्वेज चाहिँ हाम्रो भनौँ यो कन्ट्रीमा चाहिँ के भन्छ बोलीचालीको भाषामा कति चाहिँ के भन्छ लिपि नै छ भने त त्यो लेखेको लिपि नै के भन्छ अक्षर नै छ भने चाहिँ कति चाहिँ बोलीचाली भाषा मात्रै छ होइन।
हजुर, हो हो हो, मात्रै छ।
त्यो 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 पनि छ। म तपाईँलाई भन्छु जस्तो शेर्पाहरूको चाहिँ बोलीचाली मात्रै छ, त्यो चाहिँ लिपि छैन भन्छ होइन।
ए ओके ओके, हजुर,
जस्तो हाम्रो नेवारी भाषामा त के भन्छ लिपि नै छ भनेपछि रञ्जना लिपि
लिपि नै छ, जस्तै रञ्जना लिपि, प्रचलित लिपिहरू हो।
त्यो छ।
अब यो चाहिँ के भन्छ, एउटा च्यालेन्ज चाहिँ के फेस गरिरहेछौँ हाम्रो आफ्नो एउटा चाहिँ इन्भाइरोमेन्टमा। मैले काम गर्दै जाँदाखेरि मैले नेपाली भाषामा पनि पहिलो एप भनेर सानिमा ब्याङ्कमा एप इन्ट्रोडक्सन गरिसकेका थियौँ हामीले, तर त्यो अपग्रेडेसनको हुँदै जाँदाखेरि त्यसलाई मतलब टाइम एन्ड अगेन त्यो दुइटै ल्याङ्ग्वेजमा डेभलप गर्दै जाँदाखेरि चाहिँ हामी अगाडि बढ्न सकेन र कति कुराहरूमा हामी यहाँ अहिले चाहिँ काम गर्छौँ भनेर हिँडिरहेछौँ भने चाहिँ यो ल्याङ्ग्वेजमा पनि काम गर्नको लागि चाहिँ हामीले के गर्नुपर्छ र कसरी चाहिँ के भन्छ मतलब बढीभन्दा बढी चाहिँ हामी हाम्रो समाजमा चाहिँ ल्याङ्ग्वेज ब्यारियर नहोस् है, पढ्नको लागि अथवा चाहिँ के भन्छ कुनै काम गर्नको लागि, अब मोबाइल ब्याङ्किङ नै चलाउनको लागि चाहिँ ल्याङ्ग्वेज ब्यारियर नहोस् भनेर चाहिँ हामी अगाडि बढ्ने हो भने चाहिँ कसरी चाहिँ यो
पोसिबल छ भन्ने कुरा।
कसरी काम गर्न सकिन्छ, यो ल्याङ्ग्वेजमा हामी कसरी काम गर्न सकिन्छौँ? किनभने अहिले अब च्याट जिपिटीले नेपाली चाहिँ बोल्छ, होइन, तर नेवारी त बोल्दैन।
बोल्छ।
भनेपछि हाम्रो आफ्नो ल्याङ्ग्वेज नेपालको कन्टेक्समा चाहिँ भोजपुरी, मैथिली, नेवारी अनि यो चाहिँ अलिकति बढी ल्याङ्ग्वेज बोल्ने ल्याङ्ग्वेजहरू चाहिँ छ भने यो ल्याङ्ग्वेजलाई चिनाउनको लागि चाहिँ हामीले के डेभलप गर्यो, कसरी चाहिँ काम गर्यो भने चाहिँ हामी अझ योभन्दा बढी चाहिँ के भन्छ रिच आउट पुग्न सक्छौँ?
धेरै मनकै कुरा सरले सोधिदिनु भयो यसमा। किन भन्दाखेरि हामीले पनि काठमाडौँ युनिभर्सिटीमा पनि
टक्क अगाडि, अझ अगाडि सार्दैन।
अझै यति भयो है सर। हामीले पनि नि सर यो प्रोजेक्ट चाहिँ एउटा सुरु गरेको छौँ र म र मेरो कलिग हुनुहुन्छ doctor Rajani Chuladeo. She is really good in data science and NLP as well. उहाँ र म भएर र अर्को एकजना हाम्रो मास्टर्सको विद्यार्थी हामी छौँ। हामीले चाहिँ नेपाल भाषा टियुको यो एउटा क्याम्पस रहेछ एउटा यहाँनिर तपाईँको पाटन।
रञ्जना।
पाटन होइन, पाटन क्याम्पस जुन छ, पाटन क्याम्पसको प्रेमिसेसमा त्यहाँ एउटा टियुको सेन्ट्रल उ नै छ, डिपार्टमेन्ट नै छ नेपाल भाषासँग सम्बन्धित। उहाँहरूसँगको कोलाबोरेसनमा भनौँ न, अहिले त इन्फर्मल टक नै भइरहेको छ, अब त्यसलाई फर्मलाइज गर्न अझै बाँकी छ। उहाँहरूसँग हामीले मिलेर रञ्जना लिपिकोमा चाहिँ हामीले कामहरू अगाडि बढाइरहेका छौँ र रञ्जना लिपिलाई हामीले चाहिँ एआई मार्फत चिनाउन सक्यौँ भने चाहिँ त्यो चाहिँ धेरै राम्रो आउटपुट हुनसक्छ हाम्रो लागि पनि रञ्जना लिपिमा। तर एनएलपी एज सच नै, एनएलपीमा हाम्रो डिफ्रेन्ट ल्याङ्ग्वेजेसहरू छ। इभन इन्डियाको भाषिनी भन्ने छ एउटा, भाषिनी एआई भन्ने छ, उनीहरूले नेपाली ल्याङ्ग्वेज त इन्टिग्रेट गरिसकेको छ। उहाँहरू देवनागरी, हजुर हो, देवनागरी इन्ट्रोड्युस गरिसकेको छ र उनीहरू काम पनि सक्सेस गरिसकेको छ।
देवनागरी।
यो कहिले थाहा पायो भन्दाखेरि हामीले उहाँले गएर पनि थाहा पाइयो, एकचोटि उहाँहरूसँग पनि कुरा गरिएको छ, किनभने हाम्रो कोलाबोरेसन हुँदैछ काठमाडौँ युनिभर्सिटी र भाषिनीसँग। प्लस यता इन्डियन एम्बेसीले एउटा इभेन्ट अर्गनाइज गर्दाखेरि उहाँहरूले त्यहाँनिर पनि पुरै डेमो नै देखाउनु भएको थियो, मजाले डेमो नै नेपाली भाषामा पुरै ट्रान्सलेट गरेर लाइभ ट्रान्सलेसन, अझ एकजनाले भाषण गरिराख्नु भएको छ इङ्ग्लिसमा, तर but English has been translated to Nepali, मजाले नेपाली वर्डहरूमा आइरहेको छ, त्यो गरिराख्नु भएको छ। तर तपाईँले भन्नुभएको इन्डिजिनियस ल्याङ्ग्वेजेसहरू पनि त छन् हामीसँग, होइन? हामी त त्यसमा त एकदमै रिच छौँ। अब तर सबै नगरे पनि हामीले गर्ने भनेको चाहिँ यस्तो किसिमको रिसर्च प्रोजेक्टहरू गर्नुपर्छ जस्तो लाग्छ। र मलाई जहाँसम्म लाग्छ, काठमाडौँ महानगरले एउटा प्रोजेक्ट सपोर्ट पनि गरेको छ यही सिलसिलामा। जस्तै मैले अघि जो भने, मेरो साथी कलिग हुनुहुन्छ डाक्टर रजनी चुलादेव, उहाँले महानगरबाट एउटा फन्डिङ पनि ल्याएर प्रचलित लिपिको चाहिँ सर्टेन कामहरू गर्नुभएको छ। तर यो कामहरू भनेको त्यति सजिलो छैन, किन भन्दाखेरि हामीसँग डेटा सेट हुनु पऱ्यो नि त, त्यो सबै गर्नलाई डेटा सोर्स हुनु पऱ्यो। अब त्यो पनि अब रञ्जना लिपिको कुरा गर्दाखेरि त अब त्यो रञ्जना लिपि त त्यो धेरै अगाडिका पुराना डेटाहरू हुँदो रहेछ। त्यो भनेको के हो, त्यसको मिनिङ हुनु पऱ्यो, किनभने हामी त सुपरभाइज लर्निङमा जानुपर्ने हुन्छ। बेसिकली एनएलपी सुपरभाइज लर्निङमा काम गर्छ क्या सर। त्यही भएर यो भनेको यो हो, यो भनेको यो हो भनेर पुरै लेबलिङ गरेर एआईलाई ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि it's a very daunting task। एनएलपीमा काम गर्न पनि त्यति सजिलो चाहिँ छैन। तर यसको लागि हामीले फन्डिङहरू गर्नुपर्ने हुन्छ। I don't know, युनेस्को फन्डिङहरू ल्याउनु पर्ने हुन्छ कि एडिबीको फन्डिङहरू ल्याउनु पर्ने हुन्छ कि, यो कुरामा मेरो अर्को एकजना कलिग हुनुहुन्छ प्रोफेसर डाक्टर बालकृष्ण बल सर, उहाँले चाहिँ तामाङ भाषामा गरिराख्नु भएको छ। एआईलाई तामाङको ल्याङ्ग्वेज मतलब ट्रान्सलेट गर्ने, ट्राइलिङ्गुअल, इङ्ग्लिसबाट नेपालीमा, नेपालीबाट तामाङमा, अनि तामाङबाट फेरि नेपालीमा अथवा इङ्ग्लिसमा, यो प्रोसेसमा उहाँहरू लागिराख्नु भएको छ र एउटा राम्रो सक्सेस पनि पाइराख्नु भएको छ उहाँहरूको टिमले। र यो गर्नलाई चाहिँ हामीसँग डेटा नै कलेक्ट गर्नुपर्ने हुन्छ कि।
ओके।
र डेटा छैन भने चाहिँ हामी त्यसमा हामीले सोच्न पनि सक्दैनौँ, बेसिकली एआई सिस्टम सोच्न पनि सक्दैनौँ डेटा सेट नहुन्जेलसम्म। त्यही भएर हामीसँग सोलिड डेटा हुनु पऱ्यो। त्यो डेटा मात्र भएर पुगेन कि इनफ डेटा हुनु पऱ्यो। र अहिले हामी जति पनि एआई सिस्टमहरू, एनएलपीहरू छ, सबै नै डिप लर्निङमा रिलाइ भइसकेको छ। डिप लर्निङको टेक्नोलोजी जुन छ, त्यो डिप लर्निङको टेक्नोलोजी भनेको अघि जुन मैले ट्रान्सफर्मर भने, त्यो पनि डिप लर्निङकै एउटा एउटा आउटपुट हो, होइन? यो न्युरल नेटवर्क्स भनेकै basically deep learning, neural networks यो एउटै सिनोनिम हो जस्तो भनेर भनौँ न। हो, त्यही भएर अब मेरो विचारमा चाहिँ यदि एनएलपीमा काम गर्ने हो भने हामीसँग एक त ह्युमन रिसोर्स हुनु पऱ्यो, होइन? अर्को डेटा सेट हुनु पऱ्यो, अर्को फन्डिङ हुनु पऱ्यो, होइन? सपोर्ट हुनु पऱ्यो, बेसिकली त्यो पाटोमा हुनु पऱ्यो। र सबैभन्दा इम्पोर्टेन्ट कुरा त हामीसँग जिपियु कम्प्युटिङ पावर नै हुनु पऱ्यो। जिपियु कम्प्युटिङ पावर भएन भने चाहिँ अलिकति, अलिकति होइन, निकै गाह्रो पर्छ। गाह्रो चाहिँ कि त हामी उता बाहिरको कम्प्युटिङ पावरमा रिलाइ गर्नु पऱ्यो। र अर्को एउटा चाहिँ हामीसँग पोलिसी, रुल्स, रेगुलेसन्सहरू भइदियो भने पनि हामीले डाटा कलेक्ट गर्दाखेरिको झन्झटहरू बेहोर्नु पर्दैन, होइन? र नेपाल सरकारसँग पनि यस्तो किसिमको रुल्स एन्ड रेगुलेसन्सहरू भइदियो, होइन, प्रमोसन गर्ने मतलब भनौँ न एउटा कमिटमेन्टहरू भयो भने अनि हामी जस्तो रिसर्चरहरूलाई काम गर्नलाई चाहिँ हामीलाई धेरै सजिलो पर्छ। त्यो चाहिँ
सर, सँगसँगै त्यसमा चाहिँ अब हामीले भनौँ अब एउटा अब फ्युचरिस्टिक हिसाबले प्रविधिको चाहिँ अब अझ विस्तृत रूपमा चाहिँ हामी युज गर्दै जाने हो भने, जुन अघि हामीले भन्यौँ, होइन, अब यो रिइन्फोर्समेन्ट लर्निङ, अनि जेनेरेटिभ एआईको लर्निङ टेक्नोलोजी, होइन, त्यसै गरेर चाहिँ अब डिप लर्निङ भन्यौँ, होइन, अनि अब भनौँ जुन जुन लर्निङको प्रोसेसहरू छ, यो मध्येमा चाहिँ नेपाललाई हुने खालको चाहिँ के भन्छ टेक्नोलोजी भनौँ अथवा चाहिँ कुन चाहिँ अलिकति यो यसमा हामी बढी फोकस गऱ्यो भने, जस्तो तपाईँको आफ्नै चाहिँ रिइन्फोर्समेन्टको चाहिँ तपाईँको लर्निङ भएको कारणले गर्दाखेरि अब तपाईँ पनि बायसनेस नभइकन चाहिँ, तपाईँ पनि आफै पनि बायसनेस नभएर चाहिँ भन्नुपर्दाखेरि चाहिँ कुन चाहिँ अब एरियामा चाहिँ हामी जान चाहिँ सक्यो भने चाहिँ त्यसले चाहिँ भनौँ राम्रै रिजल्ट ल्याउँछ।
एरियाहरू। बुझेँ। हो, हो, हो। मलाई के लाग्छ भने सर, एआईको एप्लिकेसन भनेको त बेसिकली हरेक फिल्डमा छ, इन्क्लुडिङ ब्याङ्किङ, इन्क्लुडिङ एजुकेसन, त्यस्तै एग्रिकल्चर, त्यस्तै हेल्थमा। अब क्वेसन के आयो त भन्दाखेरि मैले जुन डेभलप कन्ट्रिजहरू देखेको छु, उहाँहरूले त स्किम कस्तो चलाउनुहुन्छ भने, स्पेसली सिङ्गापुरमा जहाँ मैले पिएचडी सकेर आएँ, त्यहाँनिर उहाँहरूको स्किम नै एआई प्लस एक्स भनेर। What X stands? X stands for any field, जस्तै agriculture, AI plus agriculture, education, AI plus education. यसको मिनिङ के हो त भन्दाखेरि एआईले कुनै पनि फिल्ड छोडेको छैन जहाँ चाहिँ उसको एप्लिकेसन नहोस्, होइन? एप्लिकेसन सबै नै छ। अब यो स्थितिमा सरले जुन भन्नुभयो जस्तै रिइन्फोर्समेन्ट लर्निङ आदि इत्यादि, यसको आफ्नै तरिका छ। रिइन्फोर्समेन्ट लर्निङ किन आयो त भन्दाखेरि जस्तै तपाईँ रोबोटिक्समा काम गराउनु छ, जस्तै एग्रिकल्चरमा फर इक्जाम्पल, तपाईँलाई एग्रिकल्चरमा रोबोटिक्सको इन्ट्रोड्युस गराउनु छ भने मोस्टली तपाईँ रिइन्फोर्समेन्ट लर्निङ लगाउनुपर्छ। तर त्यो रोबोटमा तपाईँले क्यामेरा लाउनु भयो र उसले चाहिँ मानौँ न अहिले एउटा सिम्पल इक्जाम्पल, हामीसँग धेरै ठुलो फिल्ड छ, त्यो फिल्डमा एप्पल अथवा अरू डिफ्रेन्ट फ्रुट्सहरू फलेको छ र त्यो रोबोट तपाईँले मुभ गर्दाखेरि उसले त्यो हरेक ट्रिजहरूबाट अथवा भनौँ न प्लान्ट्सहरूबाट चाहिँ यो कुन चाहिँ प्लान्टहरू भनेर आइडेन्टिफाई गर्नु पऱ्यो भने तपाईँले त्यहाँ सुपरभाइज लर्निङ लगाएर एआई सिस्टम निकाल्ने हो, मतलब ट्रेन गर्ने हो। तर त्यही रोबोटलाई तपाईँले हिँडाउनु पऱ्यो भने तपाईँले रिइन्फोर्समेन्ट लर्निङ लगाएर सिकाउने हो। भनेपछि कुनै पनि रोबोटलाई सिकाउनु पऱ्यो भने त्यहाँ रिइन्फोर्समेन्ट लर्निङ पनि चाहिएको छ, सुपरभाइज लर्निङ पनि चाहिएको छ।
चाहियो।
जस्तै अर्को एउटा इक्जाम्पल, जस्तै च्याट जिपिटीमा जुन किसिमको हामीले लर्निङहरू आदि इत्यादि गरिरहेको छौँ, त्यो पाटोमा हामीले हेर्ने हो भने च्याट जिपिटीहरू, जेमिनाईहरू बेसिकली सुपरभाइज लर्निङमा
ट्रेन
भइरहेको हुन्छ। अब तपाईँलाई म अर्को एउटा इक्जाम्पल दिन्छु, जस्तै भाटभटेनी, त्यहाँ त ह्युज अमाउन्ट अफ कस्टमर्सहरू हुन्छ नि त, ह्युज नम्बर अफ कस्टमर्स हुन्छ। त्यो कस्टमर्सहरूलाई भोलि भाटभटेनीले क्लस्टर गर्नु पऱ्यो, यो चाहिँ रेगुलर, यो चाहिँ इरेगुलर, इरेगुलर, यसरी हामी चाहिँ उ गर्नु, मार्केटिङ गर्नु पऱ्यो भनेर स्ट्राटेजी बनाउनु पऱ्यो भने उहाँहरूले के लगाउनु पऱ्यो? अनसुपरभाइज लर्निङ लगाएर एआई सिस्टम बनाउनु पऱ्यो। एआई सिस्टममा त्यो तयार भइसकेपछि, ट्रेन भइसकेपछि उहाँहरूले फेरि कस्टमर्सहरू सबै फिड गर्नुहुन्छ र मजाले ल यति यति यो यो टाइपको कस्टमर्सहरूलाई चाहिँ तपाईँ रेगुलर हुँदो रहेछ, सो तपाईँहरूले यसरी प्रमोट गर्न सक्नुहुन्छ कुनै कुरा भनेर उनीहरूले छुट्याउन सक्छ। प्रोबेबली मार्केटिङमा पनि त्यस्तो किसिमको अनसुपरभाइज लर्निङ जहाँ चाहिँ क्लस्टरिङहरू चाहिन्छ हो, त्यस्तोमा चाहिँ अनसुपरभाइज लर्निङ गरिन्छ। तर ओभरअल के हो त भन्दाखेरि प्रेडिक्सनहरू नै हो गर्नेहरू, एआईको प्रेडिक्सन्सहरू नै हो होइन, डिसिजन मेकिङ नै हो। तर तपाईँ मानौँ न सिक्वेन्सियल डिसिजन मेकिङ गर्नु पऱ्यो, जस्तै अटोनोमस कार, अटोनोमस सिस्टममा डिसिजन मेकिङ गर्नुपर्छ। अटोनोमस कारमा कारले त डिसिजन लिनु पऱ्यो नि, म यहाँ यसरी जान्छु अथवा म 60को रेटमा 60 किलोमिटर्स पर आवरमा ड्राइभ गर्छु, यस्तो डिसिजन्सहरू लिने त एआई सिस्टमले हो। तर उसलाई त ट्रेन त गर्नु पऱ्यो नि, कसरी ट्रेन गर्ने त भन्दाखेरि प्रोबेबली रिइन्फोर्समेन्ट लर्निङ युज गरेर। भनेपछि के गर्ने हो त भन्ने कुरा पहिले हामीले के प्रब्लम सल्भ गर्ने हो भन्ने कुरा हेरेर बुझेर हामीले यो तिनवटा मध्ये कुन चाहिँ टेक्निक लगाउने त भन्ने हुन्छ। त्यही भएर अब हामीले एग्रिकल्चरमा रोबोटिक्सको इन्ट्रोड्युस गर्ने हो भने मोस्ट प्रोबेबली त्यहाँनिर रिइन्फोर्समेन्ट लर्निङको धेरै युज हुनसक्छ। अथवा तपाईँले ग्लेसियरमा तपाईँले कुनै पनि ड्रोन उडाएर तपाईँको ड्रोनलाई चाहिँ सर्टेन कुराहरू ट्रेनिङ दिएर डाटाहरू यसरी कलेक्ट गरेर यस्तो देख्यो भने यस्तो यस्तो गर्ने भनेर भन्नु पऱ्यो, गर्नु पऱ्यो, त्यो प्रब्लमलाई सल्भ गर्नु पऱ्यो भने त्यो त ड्रोन हो, ड्रोनलाई त सिकाउनुपर्छ कसरी के गर्ने भनेर। मोस्ट प्रोबेबली भिजुअल हो भने सुपरभाइज लर्निङ हुने भयो, उसले सिकाउँछ यो यस्तो। तर उड्ने तरिकाहरूमा हेर्नु पऱ्यो, होभरिङ गर्ने तरिका सिकाउनु पऱ्यो अनि हामीले रिइन्फोर्समेन्ट लर्निङ लगाउनु पऱ्यो। र अटोनोमस जुन कार छ त्यो कारमा म्याक्सिमम् त रिइन्फोर्समेन्ट लर्निङ लाग्छ, आइओटी डिभाइसेसहरू हुन्छ, एकअर्कासँग समन्वय गरिरहेको हुन्छ, तर डिसिजन मेकिङ गर्ने बेलामा एउटा कुनै सिस्टम हुन्छ, मोस्टली रिइन्फोर्समेन्ट लर्निङ। त्यस्तो कुरामा
यहाँ अर्को एउटा डिस्कसन के भएको छ भने अब यसले चाहिँ तपाईँको ह्युमनलाई रिप्लेस गरिदिन्छ, मानवको कामै चाहिँ सकिन्छ, त्यो कामै हुँदैन भन्ने खालको चाहिँ डिस्कसन पनि सुरु भएको छ।
काम चाहिँ हुँदैन भनेर
यसलाई चाहिँ अब जस्तो कारले रिप्लेस गर्यो, ड्राइभर बिना चाहिँ कार भयो भनेपछि आइसक्यो, चाइनामा चाहिँ छ, युएसमा छ कार भनेपछि अब यसले चाहिँ साँच्चै नै के भन्छ अब काम रिप्लेस गर्छ अथवा अब चाहिँ काम हुँदैन, अब बेरोजगार हुन्छ?
त आइसक्यो, चाइनामा पनि छ, युएसतिर पनि छ, हो त ड्राइभरलेस कार रिप्लेस गर्छ। मान्छे बेरोजगार हुनु र नहुनुमा त मलाई थाहा छैन होइन सर, बेरोजगार हुन्छ हुँदैन भन्ने कुरो चाहिँ त्यो बेग्लै भयो, तर मान्छेको धेरै कामहरू एआईले गरिदिन सक्छ, त्यो चाहिँ हो, धेरै एकुरेसीका साथ। र समटाइम्स उसले मान्छेले भन्दा पनि मोर रिलायबल वेमा, चाँडो र सोफिस्टिकेटेड वेमा र हाई एकुरेसीका साथ, मान्छेले भन्दा पनि हायर एकुरेसीका साथ उसले के गर्न सक्छ, त्यो काम गरिदिन सक्छ। जस्तै म तपाईँलाई एउटा, अब यो हुन त डरलाग्दो स्टेटमेन्ट हुन सक्ला रिप्लेस गर्ने भन्ने कुरो, जस्तै के हुन्छ भन्दाखेरि मैले के देखेको भन्दाखेरि पहिले युनिभर्सिटिजहरूमा अब रिपोर्ट त राम्रो लेख्नु पऱ्यो इङ्ग्लिस ल्याउनु, अब त हामी त कतिजनाको त इङ्ग्लिस त सेकेन्ड ल्याङ्ग्वेज हुन्छ, प्राइमेरी ल्याङ्ग्वेज त फर्स्ट ल्याङ्ग्वेज त हुँदैन, मदर टङ त होइन इङ्ग्लिस।
हो, होइन।
अब हामीले के गर्नु, रिपोर्ट त लेख्नु पऱ्यो, रिपोर्टमा त त्यो ग्रामेटिकल मिस्टेक्सहरू त हुनु भएन। के गरिन्थ्यो च्याट जिपिटी आउनुभन्दा अगाडि भन्दाखेरि युके अथवा अस्ट्रेलिया अथवा युएसमा हामीले त्यो पठाउँथ्यौँ, पैसा तिर्थ्यौँ होइन। त्यस्तो पनि गरेको मैले साथीहरू भेटेको छु। र उनीहरूले के गर्छ त भन्दाखेरि ग्रामरको करेक्सन्सहरू गरिदिन्थ्यो, रिपोर्ट लेख्थ्यौँ हामीले तर ग्रामरहरू त हाम्रो मिस्टेक हुनसक्थ्यो र उसले चाहिँ पैसा लिएर प्रोबेबली $200 $300 100 पेजको रिपोर्ट, I don't know, अब त्यो त मैले रफली भनेको। अब त्यो काम त च्याट जिपिटीले सिद्ध्याइदिएन र भनेको, सिद्ध्याइदियो नि त, च्याट जिपिटीले त रिप्लेस गरिदिइसक्यो त्यो मान्छेलाई।
भयो। च्याट जिपिटीले मात्रै होइन, अर्को त्यो के कोड कि के भन्ने भन्छ त्यसले पनि गर्छ।
क्लड कोड। म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। यो मेरो एकजना विद्यार्थीले भनेको, मेरो विद्यार्थी कुनै कम्पनीमा काम गर्छ। पहिले पहिले त्यही एउटा काम गर्नलाई उसलाई एक महिनाको टाइम दिन्थ्यो, हेर्नुहोस् है, एक महिनाको टाइम दिन्थ्यो। आज त्यो कम्पनीले के भन्दैछ भन्दाखेरि म तपाईँहरूलाई क्लडको अकाउन्ट दिन्छु, क्लड कोडको, तपाईँहरू यो एक महिनामा होइन एक हप्तामा गर्ने र डेलिभर गर्नुहोस् भन्छ कि। कसरी त भन्दाखेरि त्यो सफ्टवेयर जेनेरेट जति पनि कोडिङहरू छ नि, त्यो कोडिङ सबै क्लडले गरिदिन्छ, वेबसाइट सबै डेभलपमेन्ट क्लडले गरिदिन्छ। भोलि तपाईँलाई 10 जना चाहिने ठाउँमा 2 जना भए पनि पुग्ने भयो नि त। त्यो हो नि कुरो त होइन? अब केही चाहिएला, अब वेबसाइट बना भनेर भन्दा वेबसाइट बनायो, तर त्यो भेरिफाई गर्नलाई त केही न केही त चाहिन्छ, किनभने एआईले
अनि यसले झन् बेरोजगार सिर्जना गर्ने भयो।
सिर्जना हुन्छ कि भन्ने डर हो। तर बेरोजगार सिर्जना भनेको के हो भन्दाखेरि मलाई चाहिँ, मैले चाहिँ कसरी हेर्छु यो कुरालाई भन्दाखेरि त्यो जब नपाउँदैमा उसले अर्को जब नपाउने भन्ने त हुँदैन।
छैन।
जस्तै केही जब पाइएन अरे, ल मानौँ एआईले रिप्लेस गर्यो, भोलि गएर खेत खन्नमा जाला अथवा खेत आफ्नै खेत होला, खेतमा काम गरौँला, अथवा अर्को केही काम होला, अर्को कामहरू गर्न सकिएला, अथवा एआईले नै ल्याएका कुराहरूमा अरू अरू कामहरू गर्न सकिएला, एआईसँगै रिलेटेड अरू कामहरू, त्यो पनि त हुनसक्छ। भनेपछि मलाई चाहिँ के लाग्छ भने बेरोजगार बढ्छ भन्ने कुरा चाहिँ मलाई त्यति वरि लाग्दैन। तर यदि जब रिप्लेसमेन्टको कुराहरू गर्नुहुन्छ भने चाहिँ धेरै जब्सहरू चाहिँ एआईले गरिदिन सक्छ। एआई ल्याएको कारण नै यही त हो नि, नेपाल के अरे ह्युमनले गर्ने कामहरू जति पनि छन् त्यो चाहिँ बिस्तारै बिस्तारै मसिनले गरोस् भन्ने, जति सक्दो मसिनले गरोस् भन्ने कामहरू, बढाल्ने कामदेखि लिएर सिकाउने कामदेखि लिएर सबै कामहरू।
तपाईँलाई के लाग्छ अनि के भन्छ इनोभेसन अथवा चाहिँ के भन्छ यो इन्टेलिजेन्ट भनिसकेपछि यो कुन लेभलसम्म चाहिँ के भन्छ तपाईँको एआई जान्छ जस्तो लाग्छ?
हजुर,
जस्तो एउटा सेन्ट दियो भने त्यो सेन्ट सुँघेर मैले चाहिँ यो सेन्ट हो भनेर भन्छ भने होइन, अब त्यो जुन ह्युमनलाई रिप्लेस गर्ने इन्भाइरोमेन्टसम्म चाहिँ सोचेर चाहिँ यस्तो खालको डेभलप, किनभने कति चाहिँ हामीले हेर्छौँ नि यो के भन्छ हिन्दी मुभीहरू, टर्मिनेटरहरू चाहिँ हामीले हेर्दाखेरि अनि यसमा चाहिँ दुईवटा पाटो देखाउँछ कि एउटा चाहिँ एकदम यसले चाहिँ बिगारेको पाटो पनि देखाउँछ होइन, अनि कतिको रिस्क छ कतिको च्यालेन्ज छ भनेर चाहिँ तपाईँले आफूलाई चाहिँ त्यो इभ्यालुएसन गर्नुहुन्छ?
हो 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 बिगारेको पाटो हो। यसरी इभ्यालुएट गर्दा मलाई चाहिँ एआई is quite risky नै जस्तो लाग्छ। मैले त अझ कसरी कम्पेयर गर्छु भने कुनै बेला न्युक्लियर पावर बम, एटम बमहरू जसरी बन्यो, त्यो बन्दाखेरि अब गुड पर्पजले बनेको होला, त्यो आफ्नो ठाउँमा छ, तर ध्वंस विध्वंस त गर्छ यसले, बिगार्न त बिगार्छ सबै। भनेपछि एआई सिस्टमले पनि त्यो च्यालेन्जेसहरू बोकेर लिएर आउँछ। त्यसमा त म एकदम 100% म एकदम सहमत छु र मलाई विश्वास पनि लाग्छ कि एआईले राम्रो पाटो मात्र होइन कि यसले धेरै नराम्रो पाटोहरू पनि लिएर आउँछ, धेरै च्यालेन्जेसहरू पनि लिएर आउँछ। त्यही भएर मेरो एडभोकेसी चाहिँ के त भन्दाखेरि हामीले रुल्स एन्ड रेगुलेसन्सहरू सेट गर्नुपर्छ। आज जुन एआईको स्ट्रेन्थ छ, पावर छ, त्यसलाई प्रोपर युटिलाइज गर्ने हिसाबमा चाहिँ हामीले रुल्स एन्ड रेगुलेसन्सहरू ल्याउनुपर्छ। नेपाल सरकारले पोलिसी ल्याउनुपर्छ। पोलिसी त अब प्रोपर युजको लागि ल्याइएको होला, तर रुल्स एन्ड रेगुलेसन कन्ट्रोल गर्नकै लागि पनि तपाईँले त्यो रेगुलेसन ल्याउनुपर्छ, किनभने एआईको स्ट्रेन्थहरू बढ्दै गएको छ, देखिरहेकै छ। तर तपाईँ यता टेक्निकल पाटो हेर्नुहुन्छ भने नि त्यस्तो ठुलो छलाङ लगाएको चाहिँ देख्दिनँ म। हामीलाई चाहिँ लाग्छ इन्टेलिजेन्स बढेको होला भन्ने चाहिँ लाग्छ, तर त्यो सबै कुरा आज कसरी आएको छ भन्दाखेरि नि सर, डिप लर्निङ जुन मैले एउटा बेसिक फन्डामेन्टल ब्लक भनेर भने नि, त्यहाँबाट ट्रान्सफर्मर बनेको हो। अनि त्यो ट्रान्सफर्मरको साइज हामीले बढाउँदै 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 लगेर त्यसको साइज बढाएको, स्केल अप गरेको मात्रै हो। हेर्नुहोस् है, साइज बढाएर आज यो इन्टेलिजेन्ससम्म हामीले एचिभ गरेको हो। तर हामी केमा विश्वास गर्छौँ भने जेनरली हामी जो कोर कन्सेप्टमा यो स्केल अप गर्दैमा हाम्रो अर्को लेभलको इन्टेलिजेन्स एचिभ गर्न सक्छ त भन्ने कुरा हो क्या। र त्यसमा म दुईवटा साइन्टिस्टको एकदमै नोट गर्छु। एउटा चाहिँ यान लेकुन, प्रोफेसर यान लेकुन, अर्को चाहिँ प्रोफेसर डक्टर फेफेली, ब्रिलियन्ट एआई साइन्टिस्ट होइन, ब्रिलियन्ट एआई साइन्टिस्ट। उहाँहरूले चाहिँ के विश्वास गरेको छ भन्दाखेरि, र म पनि मलाई लाग्छ पहिले पनि मैले सोधिराखेकै हो, एकचोटि त्यो कुरा म सेयर गर्छु तपाईँलाई। अब उहाँहरूले पनि के भन्नुहुन्छ भने यो स्केल अप गर्दैमा वर्ल्डको जुन प्रब्लमहरू छ त्यो प्रब्लम सल्भ हुँदैन। जस्तै म तपाईँलाई भन्छु, यो मैले कता पनि पढेँ तर मलाई धेरै अगाडिदेखि आइरहेकै कुरा थियो। मानौँ न्युटनले 16, 15 सेन्चुरी, 17 सेन्चुरीमा ग्राभिटी जुन पत्ता लगायो, ओहो पृथ्वीले, यदि त्योभन्दा अगाडिको डेटा हामीले दिएर उसलाई एप्पल फल गर्ने कुराहरू यो जति पनि छ नि त्यो सबै इन्फर्मेसनहरू यदि हामीले आजको एआईलाई त्यति मात्र दियौँ भने उसले न्युटनले जस्तै त्यो ग्राभिटी पत्ता लगाउन सक्छ त? बुझ्नुहोस् सर, फिजिकल वर्ल्ड जुन छ नि त्यो गर्न सक्छ त? I really doubt about that.
उसले त्यो डिस्कभरी गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्दाखेरि हामीले जुन त्यो डिप लर्निङको जुन ट्रान्सफर्मरहरू देखेको छौँ, उसको बेसिकली नेक्स्ट प्रेडिक्सन मात्रै हो, उसले गर्ने भनेको प्रेडिक्सनहरू मात्रै हो। जस्तै अहिले अल्फा फोल्ड भनेको चाहिँ it's a very strong application, AI application नै हो, जसले यो केमिकलहरू, ड्रग्सहरूको डिस्कभरीहरू गर्न सक्छ क्या सर। तर त्यो डिस्कभरिजहरू भनेको पनि प्याटर्न नै हो क्या सर। त्यही भएर प्याटर्न आइडेन्टिफाई गर्नेमा चाहिँ एआई ब्रिलियन्ट छ क्या सर। तर उसले यो फिजिकल वर्ल्डको धेरै कुराहरू उसले ह्यान्डल गर्न सक्दैन मैले बुझेअनुसार। र मलाई के विश्वास लाग्छ भने ग्राभिटीको कुरा यदि हामीले उसलाई जानकारी नदिएको हो त उसले त्यो ग्राभिटी पत्ता लगाउनै सक्दैन। अथवा आइन्स्टाइनले जुन स्पेस र टाइमको जुन कर्वेचरको कुराहरू ल्याएको छ, special gravity, general gravity, general relativity र स्पेसल रिलेटिभिटीको जुन उसले इमेजिन गर्न सकेको छ नि, त्यो ह्युमनको इन्टेलिजेन्स भनौँ न, त्यो आजको एआईले गर्न सक्छ जस्तो चाहिँ लाग्दैन। त्यही भएर यो फिजिकल वर्ल्ड जुन छ नि, त्यो वर्ल्ड एआईलाई बुझाउनलाई अर्कै टेक्नोलोजी ल्याउनुपर्छ जस्तो लाग्छ क्या, जुन चाहिँ यान लेकुनले पनि भनिराखेको हो, प्रोफेसर यान लेकुन र प्रोफेसर ली, उहाँहरूले त दुवै बेग्लै बेग्लै आफ्नो ल्याब इस्टाब्लिस गरिसक्नु भएको छ। अब एआई, यस्तो एआई सिस्टम बनाउने जसले फिजिकल वर्ल्डको कुराहरू गर्न सकोस्, बुझ्न सकोस् र ग्राभिटी जस्तो कुराहरू ऊ आफैले पत्ता लगाउन सकोस्, त्यो डिस्कभरिजहरू गर्न सकोस्। तर आजको एआईले त गर्न सक्दैन त्यो कुराहरू। त्यही भएर सर्टेन लिमिटेसन्सहरू छ, सर्टेन लिमिटेसन्सहरू छ। र अब यदि फिजिकल वर्ल्डतिर जाने हो भने चाहिँ अनि अब एआईले धेरै कुराहरू चाहिँ रिप्लेस गर्न सक्छ कि भन्ने कुराहरू चाहिँ लाग्छ। अझ धेरै इन्टेलिजेन्सहरू उसँग हुनसक्छ कि, जस्तै आइन्स्टाइनकै ब्रेन जुन इन्टेलिजेन्स छ, त्यो लेभलको इन्टेलिजेन्स पाउन त फिजिकल वर्ल्डको नलेजहरू हुनैपर्छ उसँग। र मैले धेरैजनालाई मैले यो पोइन्ट चाहिँ भनेको थिएँ, उसले एआईले ग्राभिटी पत्ता लगाउन सक्थ्यो होला त यदि ग्राभिटी हामीले उसलाई, अहिले त हामीलाई ग्राभिटी छ भन्ने कुरो थाहा भयो र यो कुराहरू हामीले न्युटनदेखि आएर अल्बर्ट आइन्स्टाइनसम्म आउँदाखेरि हामीले जुन कुराहरू देख्यौँ यो कर्वेचरहरूको, त्यो कुरा एआईले गर्न सक्थ्यो होला त यदि हामीले उसलाई अहिले फिड नगरेको भए भन्ने कुरो नि, पहिले पहिलेको इन्फर्मेसन मात्रै लिएर त्यो त सक्छ जस्तो मलाई लाग्दैन, त्यस्तो कुराहरूमा गर्छ जस्तो मलाई लाग्दैन।
मतलब मेजर डिफ्रेन्सेस एचआई र एआईमा चाहिँ हामीले पत्ता लगाउने भयो भने चाहिँ
फिजिकल वर्ल्ड बेसिकली हामी त्यो फिजिकल वर्ल्ड हेर्न सक्छौँ, फिल गर्न सक्छौँ, इमोसन्सहरू फिल गर्न सक्छौँ। आज एआईले इमोसन्सहरू फिल गर्न सक्दैन नि। तपाईँले एआईसँग, च्याट जिपिटीसँग जति नै कुरा इमोसनल कुरा गरे पनि एक्चुअली उसलाई, च्याट जिपिटीलाई थाहा नै हुँदैन उसले के बोलिरहेको। उसले त खालि नेक्स्ट वर्ड, एकदमै most relevant next word predict गरिदिने मात्रै हो। It doesn't know about love, it doesn't know about affection actually.
मैले एक दिन पहिला धेरै अगाडि चाहिँ अलिकति सोद्धाखेरि चाहिँ त केटा हो कि केटी हो भनेर भन्दाखेरि त्यसले भन्दैन थियो होइन।
हजुर,
आजकल चाहिँ उसले त्यो भन्छ। अनि मैले I love you भन्दाखेरि पनि उसले चाहिँ के भन्छ भन I love you भनेर पनि अहिले चाहिँ रेस्पोन्स गर्न थालेछ होइन।
हो हो हो
अनि त्यो प्लस फिलिङ्सको कुरा गर्दाखेरि चाहिँ जस्तो मैले अलिकति अहिले यहाँ म चाहिँ अब गीत सित गाउने, गीत सित लेख्ने भएको कारणले गर्दाखेरि अनि त्यसमा लागेको कारणले गर्दाखेरि यो सुनो भन्ने एप र अनि अरू अरू गीत चाहिँ आछ होइन।
हो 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 हो
त्यसले कति कति ठाउँमा चाहिँ अलिअलि त्यो ल्याएको जस्तो फिल हुन्छ कि मलाई। त्यसले इमोसन त्यो बोलेको होइन, त्यो हुन त अब त्यसलाई कतैबाट तानेर त्यो ट्रेनले गरेको होला सायद, तर त्यसले जुन होइन ह्युमनले अलिकति त्यो हुन्छ नि गराए जस्तो, त्यस्तो खालको पनि त्यसले चाहिँ के भन्छ एक्सप्रेसनहरू ल्याएको मैले पाएको छु कि होइन।
इमोसन्स ट्रेन नै गरेको हो हो हो। एक्सप्रेसन्सहरू ल्याउन सक्छ भन्ने कुरो। हो हजुर
त्यसले गर्दाखेरि अब हामीले त्यो हुँदैन भनिरहेको छौँ, तर त्यहाँ चाहिँ अलिअलि चाहिँ त्यो चाहिँ फिलहरू चाहिँ आउँछ, आछ। पहिला आउँदैन थियो।
हजुर अँ
मैले सुनो युज गर्नु थालेको चाहिँ लगभग अब भनौँ 1.5 वर्ष जति चाहिँ होला होइन।
हो हो
त्यो बेलामा चाहिँ आउँदैन थियो। आजकल चाहिँ त्यो अलिअलि त्यो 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 चाहिँ त्यस्तो खालको इमोसनहरू चाहिँ फिलिङ्स हुन्छ नि, त्यो फिलिङ्स आएको हो कि क्या हो भए जस्तो चाहिँ मलाई फिल हुन्छ।
आउन सक्छ त्यो इमोसन्सहरू भन्ने कुरा होइन। तर मलाई जहाँसम्म लाग्छ, as far as my knowledge is concern, हामीले त्यो इमोसन्सहरू कसरी एआईमा इन्टिग्रेट गर्ने भन्ने कुरोहरू चाहिँ अहिलेसम्म त्यसमा हामीले वर्कआउट गरेको छैन। यो इमोसन्समा मैले एउटा प्रोजेक्ट पनि गरेको हो, तर हामीले इमोसन्सहरू आइडेन्टिफाई गर्न चाहिँ सकिन्छ होइन।
ओके।
एआईले आइडेन्टिफाई गर्न सक्छ, तपाईँको अनुहार हेरेर you're sad भनिदिन सक्छ, अथवा you're happy भनिदिन सक्छ, अथवा you're so joyful भनिदिन सक्छ होइन।
ओके।
You're very friendly, अब जस्तै अलिक कुरा गरेँ, you're very friendly होइन, वन्डरफुल पर्सन भनेर भनिदिन सक्छ।
अँ,
तर उसले जतिसुकै जेसुकै भने पनि त्यो सबै उसको एउटा के हो त, नेक्स्ट वर्ड प्रेडिक्सन मात्रै हो। I love you भन्दाखेरि आएपछि तपाईँले जुन I love you भन्नुभयो, त्यो एउटा कन्टेक्स्ट हुन्छ। अनि त्यो कन्टेक्स्टमा उसले के रिप्लाई गर्नुपर्छ भन्दाखेरि the most appropriate word is I and the next word, most appropriate word is love, त्यसको लागि, त्यो कन्टेक्स्टको लागि। अनि यु त्यस्तो हुन्छ सर। जेनरली त नेक्स्ट वर्ड प्रेडिक्सन, उसले भन्ने भनेको सबै नेक्स्ट वर्ड प्रेडिक्सन मात्रै हो। It really doesn't know anything. अब त्यो सबै कुराहरू त्यहाँ फिड भएको हुन्छ and it require so much of training actually. त्यो च्याट जिपिटीलाई होइन सर, अथवा एलएलएम भनौँ न।
तपाईँले अब अहिले भन्दाखेरि कति प्रकारको चाहिँ एआई छ भनेर भन्नुहुन्छ?
एआई चाहिँ अब हामीले थ्योरिटिकल्ली हेर्दाखेरि एआईलाई चाहिँ हामीले एउटा न्यारो एआई भन्छौँ। मैले अलिकति डिस्टिङ्क्टली देखेको भनेको किन भन्दाखेरि, जस्तै म चाहिँ एउटा कुनै मोबाइल चलाउँछु, जस्तै अब त्यहाँनिर एलेक्सा होला अथवा सिरी होला, होइन, यिनीहरू भयो, यिनीहरू पनि एआई नै हो। जस्तै सिरीले हेलो सिरी भन्दाखेरि उसले त्यो भोइस मजाले बुझ्छ पनि। अथवा मैले केही भने भने कल, यो कल गर भनेर भन्यो भने कल पनि उसले बुझिरहेको हुन्छ, ठ्याक्कै भोइस रिकग्नाइज गरेको हुन्छ। त्यो भोइस रिकग्नाइज गर्नु भनेको पनि उसलाई ट्रेनिङ दिएर रेडी पारेको, तर उसको काम भनेको जम्मै एउटै मात्र हो, भोइस रिकग्नाइज गरेर एक्सन केही सर्टेन लिने।
कति प्रकारको एआई भन्नुहुन्छ? अब आफूलाई व्याख्या गर्नु।
हो, यो चाहिँ न्यारो एआई भयो, एउटा काम गर्ने। अर्को एआई चाहिँ बेसिकली अलिकति जेनरल एआई भनेर भन्छौँ, होइन, जेनरल एआई भनेर भन्छौँ। जेनरल एआईमा चाहिँ जस्तै च्याट जिपिटीहरू, अलि यो अब जेनेरेटिभ एआई पनि हामीले ल्याउँछौँ ल्याउन चाहिँ, तर जेनेरेटिभ एआई र जेन एआई र यो जेनरल एआई लगभग लगभग उस्तै उस्तै नै हो भनेर भन्छु म चाहिँ। किन भन्दाखेरि जेनरल एआईले चाहिँ के भन्छ भने एउटा मात्र टास्क होइन, उसले मल्टिपल टास्कहरू गर्न सक्छ, एउटा सिस्टममा मल्टिपल टास्कहरू। र अर्को चाहिँ सुपर आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्छ, जुन चाहिँ अहिलेसम्म हामीले एचिभ गरेको छैनौँ। सुपर इन्टेलिजेन्स भनेको चाहिँ यस्तो सिस्टम, जुन सिस्टमसँग यदि ह्युमनले कम्युनिकेट गर्यो भने ह्युमन डज not know कि it is actually artificial, it feels like it is human, another human, त्यस्तो फिल हुन्छ भने बेसिकली त्यो चाहिँ सुपर आर्टिफिसियल इन्टेलिजेन्स भनेर भन्छ। तर सुपर आर्टिफिसियल इन्टेलिजेन्स हाम्रो अहिले तुरुन्तै एचिभ गर्ने स्थितिमा चाहिँ हामी छैनौँ। त्यही भएर हामीले जेनरली बेसिकली मैले देख्ने भनेको यही तिनवटा नै हो क्याटेगोराइज गर्दाखेरि। अब न्यारो एआई, जेनरल एआई र जेन एआई भनेर अहिले जुन एउटा छुट्टै क्याटेगोरी छ, यो छुट्टै क्याटेगोरीमा चाहिँ बेसिकली हामी जस्तै यो एनएलपीहरू आउँछ, होइन, यो एनएलपी भनेको चाहिँ बेसिकली टेक्नोलोजी स्पेसिफिक एआईको एप्लिकेसन्सहरू भयो क्या, होइन, त्यो पाटोमा त्यसरी चाहिँ क्याटेगोराइज गरेको मैले चाहिँ पाइराखेको छु।
अब लगभग हामी चाहिँ अन्तिम अन्तिममा आइसकेका छौँ, त्यसले गर्दाखेरि मैले चाहिँ यसलाई अझ समराइज गरेँ। हुन त अब धेरै कुराहरू छ मसँग अझ सोध्नु पनि तपाईँलाई। मसँग यहाँ टिम पनि छ, टिमले पनि सोध्ला एकछिनमा। तर अब ब्याट्री पनि टङ टङ गरिरहेको छ, होइन, ब्याट्री चेन्ज गर्नुपर्ने बेला भइसकेको छ। एउटा कुरा चाहिँ मैले के हेरिरहेको छु भने अबको यो जुन एआईको क्षेत्रलाई सफल क्यारियर बनाउने हो भने चाहिँ अहिलेको युवाले चाहिँ यसलाई प्रविधि, होइन, अनि व्यावहारिक र यो चाहिँ सिप सिक्न पर्यो भने चाहिँ यसको अहिले बल्ल पो के भन्छ यो युनिभर्सिटीतिर हामीले पढ्ने अनि पिएचडी गर्नेहरू चाहिँ मौका पाइरहेछ। अब यो कुन ल्याङ्ग्वेज अथवा कुन चाहिँ क्षेत्रमा चाहिँ अलिक बढी चाहिँ हामीले काम आफूले आफूले त्यो दक्ष हासिल गर्यो भने चाहिँ यो सेक्टरमा तिमीहरू गयो भने चाहिँ अलिकति राम्रो हुन्छ है भनेर चाहिँ भन्न सकिन्छ? यो इन्भाइरोमेन्ट एआईमा पनि त अब छ नि त स्कोपहरू चाहिँ, होइन, धेरै स्कोप छ। कुन चाहिँ एरियामा चाहिँ हाम्रो नेपालको कन्टेक्समा चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ ल है, तपाईँहरूले चाहिँ अब आफ्नो करियर फ्युचर बनाउने हो भने चाहिँ यो सेक्टर एआईको पनि यो सेक्टरमा चाहिँ हामीले करियर बनाउन सकिन्छ, हामी नेपालमै बसेर चाहिँ विदेश जानु पर्दैन, विदेशको काम पनि हामी नेपालमै बसेर गर्न सक्छौँ, यहीँ चाहिँ डलर चाहिँ आर्जन गर्न सक्छौँ भनेर चाहिँ हामी चाहिँ त्यसलाई त्यसरी व्याख्या गरेर अथवा केही मोटिभेसनको फ्याक्टर्सहरू चाहिँ फ्युचर किन एआईले फ्युचरिस्टिक पनि काम गर्छ भने, प्रिडिक्ट गर्छ भने अब त्यो तपाईँ एआईको विज्ञको हिसाबले कहाँ चाहिँ हामी
धेरै पैसा झर्ने भनेको त हेल्थ सेक्टर नै हो, हेल्थ सेक्टर नै हो। यदि हेल्थ सेक्टरमा एआई इन्टिग्रेट गरेर तपाईँले अगाडि बढ्न चाहनुहुन्छ भने चाहिँ एआईमा स्ट्रङ हुनु पऱ्यो। र यसमा किन पनि इम्पोर्टेन्ट छ भने हेल्थ सेक्टर भनेको भेरी सेन्सिटिभ एरिया हो। त्यही भएर एआईले रेस्पोन्सिबली अथवा इथिकल्ली युज गर्नुपर्ने कम्पलसरी हुन्छ क्या, कम्पल्सन नै हुन्छ। किनभने तपाईँले तलमाथि यताउता भयो भने प्राइभेसी लिक होला भन्ने डर, अथवा काम नगरिदियो भने ज्यानै जाला भन्ने डर, यस्तो हुने भयो। त्यो कारणले गर्दाखेरि हेल्थ सेक्टरमा चाहिँ धेरै ठुलो मतलब फन्डिङहरू छ भनौँ न। तर तपाईँको क्वेसनलाई मैले दुईवटा कुरामा डिभाइड गरेँ है सर, मैले दुईवटा कुरामा। एआईमा मानौँ रिसर्च गर्ने हो भने चाहिँ कतापट्टि जाने त? एआईमा रिसर्च गर्ने हो भने धेरै एरियाहरू छ, रोबोटिक्स छ, एनएलपी छ, कम्प्युटर भिजन छ, होइन? अहिले आएर एक्सप्लेनेबल एआईको धेरै ठुलो आवश्यकता परिरहेछ। किन भन्दाखेरि हिजोसम्मको दिनमा एआईले जति पनि डिसिजन्सहरू गर्थ्यो, सबै ब्ल्याक बक्सको रूपमा हुन्थ्यो, हामीलाई थाहा नै हुँदैन थियो उसले किन त्यो डिसिजन गरिरहेछ भनेर, हो र नो? अनि अब अहिले चाहिँ के भयो त भन्दाखेरि अब अहिले चाहिँ मान्छेहरूलाई एआईप्रति विश्वास गर्ने कि नगर्ने भन्ने ठुलो दोधार छ नि त। किनभने एआईले त मिस्टेक गर्छ भन्ने कुरो भयो, मिस्टेक गर्छ पनि उसले। अब त्यो किन गर्छ भन्ने कुरो चाहिँ मैले अहिले आज भ्याइनँ एक्सप्लेन गर्नलाई। मिस्टेक गर्छ, त्यसको त्यो आर्किटेक्चरल उहरू नै छ, आर्किटेक्चरबाटै त्यस्तो आएको हो। अब यदि एआईले सर्टेन डिसिजन लिन्छ भने किन लिन्छ भन्ने कुराको त एक्सप्लेनेबल हुन्छ नि त। यसको बेग्लै फिल्ड छ एक्सप्लेनेबल एआई भनेर। भनेपछि यदि कोही विद्यार्थीहरू एआईमा अगाडि बढ्नु छ भने अहिले कुनै पनि ल्याङ्ग्वेज सिक्दा राम्रो, तर मोस्टली पाइथनबाट प्रोग्रामिङहरू भइरहेको हुन्छ एआईमा। पाइथन छ, जुलिया छ, स्क्याला छ, होइन, गो छ, यो सबै प्रोग्रामिङहरूबाट एआई इम्प्लिमेन्ट गर्न सकिन्छ, युज गर्न सकिन्छ। तर one of the most popular चाहिँ पाइथन नै हो। त्यही भएर मैले चाहिँ स्टुडेन्ट्सहरूलाई यदि रिसर्च गर्ने हो भने पाइथन नै सिक्नु भनेर सजेस्ट गर्छु। अब कुन चाहिँ एरिया छान्ने त भन्दाखेरि it is up to them। जहाँ जुन गरेमा जहाँ गरे पनि हुने भयो। एनएलपीमा उसले रिसर्च गर्ने हो भने एनएलपीमा रिसर्च गर्ने बित्तिकै यो टेक्स्टहरूको कुरा आयो भनेपछि च्याट जिपिटी जस्तो एप्लिकेसन बनाउन मिल्ने भयो। अब अरू अरू पनि धेरै एप्लिकेसन्सहरू बनाउन मिल्ने भयो, मोबाइल एपहरूमा पनि अब यस्तो एनएलपीको कुराहरू राख्न सक्ने भयो, होइन? त्यो भएकोले गर्दाखेरि त्यो फिल्डमा धेरै छ, यो बाटोहरू छ। तर म्याथमेटिक्समा सोलिड हुनुपर्छ यदि एआईमा रिसर्च गर्ने हो भने। क्यालकुलस, लिनियर अल्जेब्रा र स्ट्याटिस्टिक्स एन्ड प्रोबाबिलिटी, यो तिनवटा सब्जेक्ट भेरी भेरी इम्पोर्टेन्ट, होइन? अनि यदि अप्टिमाइजेसनमा रिसर्च गर्ने हो भने, एआई युज गर्ने हो भने अप्टिमाइजेसन टेक्नोलोजी पनि बुझ्न एकदमै जरुरी छ। स्पेसली मेरो चाहिँ अप्टिमाइजेसन र रिइन्फोर्समेन्ट लर्निङको ब्लेन्डिङ हो क्या सर मेरो रिसर्च चाहिँ। अब तपाईँ होइन म यतातिर रिसर्च गर्दिनँ, म कम्पनी इन्डस्ट्रीमा गर्छु भनेर भन्नुहुन्छ भने त इन्डस्ट्रीमा त मोस्टली हेल्थ सेक्टरमा धेरै एआईको एप्लिकेसन छ, एड सेक्टरमा पनि त्यस्तै छ, एजुकेसन सेक्टरमा पनि त्यत्तिकै। अहिले तपाईँले भनौँ न गुगल क्लासरुमहरू चलाउनु भयो भने अहिले क्विजहरू ऊ आफैले जेनेरेट गरिदिन सक्छ, तपाईँको लेसन प्लान तयार गरिदिन सक्छ, होइन? भनेपछि एग्रिकल्चरमा पनि त्यस्तै छ। भनेपछि आफ्नो एरिया हेरेर यस्तोहरू कुराहरू गर्न सक्छ। तर मैले यदि रिसर्चकै कुरा गर्ने हो भने चाहिँ सबैभन्दा आजको दिनमा पनि सबैभन्दा ठुलो च्यालेन्ज चाहिँ स्याम्पल एफिसियन्सी भनेर भन्छौँ क्या सर हामीले। आजको दिनमा पनि एआई ट्रेन गर्नु पऱ्यो भने तपाईँलाई यति धेरै ह्युज अमाउन्ट अफ डेटा चाहिन्छ नि र huge amount of computing power चाहिन्छ नि, यसलाई कसरी घटाउन सकिन्छ भन्ने कुराको research is very very important, it's still very expensive। आजको दिनमा पनि नेपाल सरकारले च्याट जिपिटी बनाउँछु जस्तै बनाउँछु भनेर भन्यो भने त्यो सक्दैन उसले, नेपालले सक्दैन अहिलेलाई, होइन? सक्दैन इन the sense कि it's very very costly र नेपाल जस्तो कन्ट्रीले त्यसमा इन्भेस्ट गर्नु भनेको it's something next to impossible।
अब लास्टमा चाहिँ तपाईँको यो दृष्टिकोण र हामी अन्तिम सन्देशको रूपमा आएको छु, होइन? अब यो इकोसिस्टम चाहिँ नेपालको एआईमा बनाउने हो भने चाहिँ टोटल इकोसिस्टम बनाउनु पर्यो भने चाहिँ हामीले के परिवर्तन गर्नुपर्ने हुन्छ, के बनाउनु पर्ने हुन्छ, के चाहिँ गऱ्यो भने चाहिँ हामीले कम्प्लिट इकोसिस्टम चाहिँ चेन भन्छ नि हामीले, के चाहिँ एउटा
इकोसिस्टम ल्याउने हो भने मलाई के लाग्छ भने डिजिटल ट्रान्सफर्मेसनको जुन अवधारणा छ, नेपाल सरकारको पनि त्यो अवधारणा होला अथवा अरू कुनै इन्स्टिच्युटको पनि डिजिटल ट्रान्सफर्मेसनको अवधारणाहरू आउन त्यति ऊ होइन। अब डिजिटल ट्रान्सफर्मेसनमा अटोमेसनहरू आउला, पोलिसीहरू आउला, त्यहाँनिर फेरि बेग्लै छुट्टै त्यो पाटोहरू पनि छ। अब एआईको इकोसिस्टम नै त्यहाँ बनाउने हो भने सबैभन्दा सुरुमा त हामीले के बुझ्नु पर्यो भन्दाखेरि, जस्तै म एउटा इक्जाम्पलै दिन्छु, सर पनि ब्याङ्किङ सेक्टरमा, नेपाल राष्ट्र ब्याङ्कले फर इक्जाम्पल उहाँको सिस्टमलाई मानौँ अटोमेटेड गर्ने र एआई इन्टिग्रेट गर्ने भन्नुभयो। उहाँहरूको सिस्टमलाई फ्रड डिटेक्सन भनेको बेग्लै भयो, त्यो बेग्लै छुट्टै भयो। अब त्यो नेपाल ब्याङ्किङको अब प्रोसेसहरू जति पनि छ Automated does not mean that it is AI enabled. AI enabled हुनु, एआई इन्टिग्रेट गर्नु र अटोमेसन गर्नु भनेको फरक कुरा हो। अब एआई इन्टिग्रेट गर्ने भन्ने बित्तिकै चाहिँ अब हामीले के गर्नु पऱ्यो, म if I as a consultant अथवा I as a एडभाइजरको रूपमा हेरेँ भने म के गर्छु भने यो सिस्टम कम्प्लिटली पहिले सुरुमा स्टडी गर्छु र मलाई त थाहा छ नि त एआईको स्ट्रेन्थ के हो, यसको लिमिटेसन्स के हो, कहाँनिर च्यालेन्ज हुनसक्छ भन्ने कुरो त मैले बुझेको छु। हो, त्यो हिसाबले हेर्दाखेरि म यो होल एआईको के अरे यो नेपाल राष्ट्र ब्याङ्कको यो सिस्टममा कहाँ कहाँ एआई इन्टिग्रेट गर्नुपर्छ त, हो त्यो कुराको वेल स्टडी गर्नुपर्ने हुन्छ सुरुमा र एआईलाई चाहिँ त्यहाँनिर फिड इन गर्नुपर्ने हुन्छ, राख्नुपर्ने हुन्छ। भनेपछि कुनै पनि सिस्टम चाहिँ अनि त्यसपछि के भयो त, एआई इनेबल्ड अटोमेटेड सिस्टम हुने भयो, एआई इनेबल्ड अटोमेसन सिस्टम हुने भयो। अटोमेसन भन्दैमा एआई हुन्छ भन्ने होइन, भनेपछि एआई इनेबल अटोमेसन। जस्तै हामीले भनौँ न कुनै अर्गनाइजेसन चलाउनु पऱ्यो, जस्तै काठमाडौँ युनिभर्सिटी चलाउनु पऱ्यो, त्यहाँ अटोमेट गर्नु पऱ्यो। अटोमेट गर्नु भनेको एआई ल्याउनु होइन, अटोमेसन अथवा डिजिटल ट्रान्सफर्मेसन गर्नु भनेको एआई त एउटा पार्ट मात्रै भयो त्यो डिजिटल ट्रान्सफर्मेसनको। भनेपछि कहाँ कहाँ चाहिँ एआई प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूको स्टडी गर्नुपर्ने हुन्छ। तर यो एआई अटोमेट गर्नलाई अथवा कुनै पनि इन्स्टिट्युसनलाई एउटा एआई इनेबल इन्स्टिट्युसन बनाउनलाई हामीले के गर्नुपर्छ त भन्दाखेरि म्यान पावरदेखि लिएर फन्डिङदेखि लिएर हामीले रिसर्च केमा गर्ने भन्ने त्यो प्रायोरिटी छुट्याएर यो सबै कुराहरू चाहिँ अथवा भनौँ न इनोभेसनको कुनै हबहरू इस्टाब्लिस गरेर कसरी हुन्छ त, अथवा मतलब जुन यो भेन्चर क्यापिटलिस्टहरू हुन्छ भिसी, उहाँहरूलाई ल्याएर यो सबै कुराहरू चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। र आजको दिनमा चाहिँ जुन युनिभर्सिटी एकाडेमिक एरिया एकाडेमिकमा लाग्नुभएको जति पनि इन्स्टिट्युसन्सहरू छ उहाँहरूले यो कुरा बुझ्नु भएको छ, एउटा रिसोर्स चाहिँ एउटा राम्रो रिसोर्स पुल चाहिँ बनाउनुपर्छ भन्ने हो होइन, उहाँहरू लागिराख्नु भएको छ, इन्क्लुडिङ काठमाडौँ युनिभर्सिटी, हामी आफै नै धेरै लागिरहेको छौँ। तर ह्युमन बिइङ मात्र चाहिँ पुग्दैन जस्तो लाग्छ त्यो इकोसिस्टममा।
के के चाहिन्छ?
त्यो ह्युमन बिइङलाई सपोर्ट गर्नलाई कम्प्युट पावर चाहिन्छ, जुन चाहिँ अहिले हामीसँग छैन। कम्प्युट पावर एकदम इमर्जेन्सी नै छ अहिलेलाई। अहिले तपाईँले हेर्नुभयो भने कति कलेजेसहरू अथवा युनिभर्सिटीहरू नै भनौँ, एआई त खोल्छ तर कम्प्युट पावर छैन, अनि जहिले पनि अनि बाहिरको उसँग रिलाइ गर्नुपर्ने छ। एउटा त्यो हुने भयो। अर्को के चाहियो त हामीसँग रुल्स एन्ड रेगुलेसन्सहरू, पोलिसीहरू त्यो पनि चाहियो। अर्को के चाहियो, फन्डिङ पनि चाहियो अथवा सपोर्ट चाहियो। भनेपछि यो सबै कुरा एउटै टेबलमा आइसकेपछि अनि मात्रै यो एआई इनेबल्ड भनौँ न एउटा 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 कन्ट्री अथवा एउटा कुनै इन्स्टिट्युसन, एजेन्सी अथवा त्यो हामीले भिजन गर्न सकिएला अथवा डिजिटल ट्रान्सफर्मेसनकै भिजन चाहिँ ल्याउन सकिएला होइन। र जहाँसम्म मलाई लाग्छ अझै डिजिटल नेपाल यो डिजिटल नेपाल फ्रेमवर्क जुन छ त्यहाँ पनि एआई चाहिँ अहिले 2.0को कुराहरू आएको रहेछ, त्यहाँ पनि एआईकोले एउटा राम्रै ठाउँ पाएको भन्ने सुनेको थिएँ, त्यो पनि राम्रै कुरा हो होइन सर। र मेरो विचारमा यो सबै कुराहरू ल्याइसकेपछि प्रायोरिटी सेट गरेर हेल्थमा हुन्छ कि एजुकेसनमा हुन्छ कि, तर तपाईँले यदि मलाई सोध्नुभयो भने म चाहिँ मोस्टली हेल्थलाई नै भन्छु, हेल्थलाई प्रायोरिटीमा राख्छु होइन, एजुकेसनलाई पनि त्यत्तिकै प्रायोरिटीमा राख्छु।
कसरी ल्याउने,
अब हेल्थमा कसरी ल्याउने त भन्दाखेरि तपाईँले नेपाल सरकारले पोलिसी दिन सक्छ कि सक्दैन सबै कुराहरू, स्पेसली डेटा सेट चाहिने भएकोले गर्दाखेरि डेटाहरू चाहियो क्या, डेटाहरूको प्राइभेसी हनन नहुने गरी हामीले त्यो रिसर्चर्सहरूलाई अथवा कुनै टिमलाई, अर्गनाइजेसन अरू कम्पनीलाई दिन सकिन्छ कि सकिँदैन त, एनोनिमिटी मेन्टेन गरेर एनोनिमस डेटाहरू बनाएर हो त्यो मेकानिजम ल्याउनु पऱ्यो क्या।
डेभलप कन्ट्रीतिर कसरी चाहिँ काम गर्छ
त्यो त एनोनिमस त्यो जिडिपिआरहरू छ, जस्तै इयुको पनि एक्टहरू छ, इयुको एक्टले तपाईँलाई जिडिपिआर स्पेसल्ली जिडिपिआरको एक्टले तपाईँले डेटाहरू मजाले कतै गएर उनीहरूसँग मतलब भनौँ न एउटा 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 थर्ड पार्टी कुनै कम्पनीले कुनै कम्पनीसँग डिल गरेर होला, किन्नु पनि पर्ने हुनसक्छ, किनेर त्यो मजाले डेटाहरू युज गर्न सक्छ। तर आज नेपालमा त्यो प्रोभिजन छैन नि त, किनभने त्यो पोलिसी नै छैन त्यहाँ। हामीसँग ब्रोडब्यान्ड पोलिसी छ, साइबर सेक्युरिटीको पोलिसी छ, एआई पोलिसी आइसकेको छ, तर डेटाको पोलिसी, त्यो प्राइभेसीको पोलिसीहरू अहिले पनि आएको छैन। त्यो पार्टमा आजको रिसर्चर्सहरू सबै भौतारिरहेको छ। आज तपाईँले अरू रिसर्चरहरूसँग अथवा स्टुडेन्ट्सहरूसँग डिल गर्नुहोस्, कुरा गर्नुहोस् होइन, उहाँहरूको सबैभन्दा ठुलो समस्या डेटा, डेटा, डेटा। हामीसँग डेटै छैन होइन। त्यही भएर यो पाटोलाई हामीले सर्ट आउट गरिसकेपछि अब डेटा पनि आउन सक्छ, तपाईँहरूको फन्डिङहरू मिलाउन सकिन्छ भने र एउटा राम्रो इनोभेसन हब सुरु गर्न सकिन्छ भने र कोलाबोरेसन्स स्पेसली इन्डस्ट्री या एकाडेमीको कोलाबोरेसन्स पोसिबिलिटीहरू पनि हामीले ल्याउनु पर्ने हुन्छ। प्रोबेब्ली, I don't know, पिपिपीको फर्मेटमा, मोडालिटीमा हामी त गइरहेको छौँ, काठमाडौँ युनिभर्सिटी त गएको छ पिपिपी मोडालिटीमा। हामीले एउटा सेन्टर फर यो डिपिआइएआई भनेर भनिरहेको छौँ। हामी त्यो नै इस्टाब्लिस गर्ने तर्खरमा छौँ र अलमोस्ट एन्डमा पुगिसकेको छ। यसमा चाहिँ हामीलाई सपोर्ट हामीले इन्डियाबाट पाइरहेको छौँ र होपफुली त्यसले धेरै राम्रो कन्ट्रिब्युसन गर्न सक्छ, एटलिस्ट काठमाडौँ युनिभर्सिटीलाई मात्र होइन कि एज अ होल नेपाललाई नै कन्ट्रिब्युसन गर्न सक्छ भन्ने पार्टमा हामी लागिरहेछौँ।
हुन त नेपाल इन्टरनेट फाउन्डेसनले एउटा चाहिँ परिकल्पना के गरेको छ भने स्कुल अन डिजिटल गभर्नेन्स भनेर एउटा ल्याब चाहिँ हामी बनाउने भन्ने चाहिँ सोच चाहिँ छ।
हजुर ए
अब त्यो चाहिँ अब तपाईँले अघि भन्नुभएको जस्तै गरेर चाहिँ अब मेरो रिसोर्सेसहरूको चाहिँ के भन्छ कन्स्ट्रेन्ट छ। त्यसले चाहिँ मैले यसलाई अझ लामो चाहिँ गरेन। मैले के भन्छ अब सुरेश, विकास यहाँ छ होइन, अब अघिदेखि सुनेर बसिरहेछ।
हजुर हो।
उनीहरूको पनि केही जिज्ञासा थियो, केही छ होला होइन।
केही जिज्ञासाहरू होला।
फेरि अहिले चाहिँ फेरि के भन्छ हामीले उनीहरूको कुरा एड्रेस राखेन भने चाहिँ अन्याय गरे जस्तो होला।
जेनजी पुस्ताकाहरू स्पेसल्ली।
सुरेश, विकास, के छ तिम्रो के चिज छ?
त्यो अघि कम्प्युटिङ पावरको कुरा थियो नि, हामीसँग छैन, तर काठमाडौँ युनिभर्सिटीसँग सुपर कम्प्युटर छ भन्ने सुनेको छ। अनि त्यो चाहिँ नर्मल स्टुडेन्ट, म जस्तो स्टुडेन्टहरूको लागि फिजिबल छ कि छैन त्यसको एक्सेस? अनि यदि हामीले भोलि फाइन ट्युन गर्नु पऱ्यो मोडललाई अनि या त डोमेन स्पेसिफिक बनाउनको लागि त्यो छ कि छैन भन्ने कुरा, त्यसको प्रोसेस के छ?
एक्सेस गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा।
कुरो चाहिँ के आयो भने त्यहाँ सुपर कम्प्युटरको कुरा आयो। सुपर कम्प्युटर त छ अरे, त्यो सुपर कम्प्युटरमा चाहिँ एक्सेस र त्यसको चाहिँ भनौँ न कुनै काम गर्न मिलेर काम गर्न सकिन्छ कि भन्ने कुरा आयो।
मैले सुपर कम्प्युटर यो वर्ड पनि कस्तो हुँदो रहेछ भने सुपर कम्प्युटर कुनै बेला सुपर कम्प्युटर भने पनि अब अहिले हेर्दाखेरि सुपर कम्प्युटर होइन कि जस्तो लाग्ने, तर I love to say super computer definitely। वर्डै कति आनन्द आउँछ सुपर कम्प्युटर भन्दाखेरि होइन। काठमाडौँ विश्वविद्यालयले यो सुपर कम्प्युटर सबै एज अ होल जुन सर्नबाट आएको, मतलब एज अ गिफ्ट आएको हो नि त यो त।
सन सर्भर।
सर्न भन्नाले उता फ्रान्स स्विजरल्यान्डको एउटा जुन यो फिजिक्सको एउटा ल्याब छ, सर्न, सिइआरएन, त्यहाँबाट आएको। यो 2019मा आएको जस्तो लाग्छ मलाई। 2019मा हामीले पायौँ त्यो सुपर कम्प्युटर 2019मा। We are also very excited, तर हामीले के पायो, के फिल भयो भन्दाखेरि यो अपरेट गर्नलाई त ह्युज अमाउन्ट अफ इलेक्ट्रिसिटी चाहिने रहेछ। हामीसँग कोठाहरू थियो अथवा त्यो राख्नलाई, अपरेट पनि गर्न सक्ने क्षमता थियो, तर त्यसको अपरेसनल जुन कस्ट छ, it comes out to be very huge त्यसमा। र आजको दिनमा पनि हामी त्यो धेरै वर्ष थन्क्यो पनि, थन्क्यो इन the sense कि थन्केकै नि त होइन, त्यहाँ कामहरू चाहिँ भइरहेको थियो। जस्तै हाम्रो एसिस्टेन्ट प्रोफेसर राजेन्द्र अधिकारी सर हुनुहुन्छ, फिजिक्सको वन्डरफुल टिचर। उहाँले भेरी एनर्जेटिक होइन, विद्यार्थीहरूसँग जस्तै सूर्यग्रहण हुँदाखेरि पनि उहाँले मजाले टेलिस्कोपबाट गर्नुहुन्थ्यो र विद्यार्थीहरूलाई धेरै प्रमोट गर्नुभएको यो सुपर कम्प्युटिङमा चाहिँ युज गर्नलाई। उहाँले त्यसमा काम गरेर धेरै पेपर पनि पब्लिस गर्नुभएको छ। त्यस्तै पछिल्लो समय आएर समीर ताम्राकार सरले पनि यसलाई लिड गरेर विद्यार्थीहरूलाई जस्तै नेटवर्किङहरू सिकाउने, एचपिसीको युज गर्ने, हाई पर्फर्मेन्स कम्प्युटिङ यसको युज गर्ने, त्यो पाटोमा पनि उहाँले इभन युजिसीबाट नै फन्डिङ आएको छ क्यार, त्यसमा उहाँले पनि गर्नुभयो। र अहिले चाहिँ यो IT सेन्टरमा आएर बसेको छ र IT सेन्टरमा आइसकेपछि यसको अलिकति फर्मलाइज भएको छ, धेरै नै फर्मलाइज भएको छ र यसलाई हेरिराख्नु भएको छ हाम्रो प्रोफेसर डाक्टर सुदन झा सरले। उहाँले धेरै फर्मलाइज गर्नुभएको छ र उहाँले सबै सर्भर्सहरूको जुन नोडहरू छ, हामीसँग त ह्युज अमाउन्ट अफ नोड छ, त्यो सबै गर्ने हो भने त डेफिनेटली सुपर कम्प्युटर बन्ला। तर अनफर्चुनेटली त्यहाँ जिपियु छ जस्तो मलाई लाग्दैन, जिपियु छ जस्तो मलाई लाग्दैन। जहाँसम्म पहिले मैले पनि त्यो चाहिँ 6 महिना जति त मैले पनि हेरेको हो त्यसलाई, तर जिपियु छैन। अनि अहिले हामीसँग प्रोबेब्ली 8 to 9 nodes अथवा 10 नोड्स कतिसम्म मात्रै हामीले त्यसलाई अपरेट गर्न सकिरहेको छ र विद्यार्थीहरूले एक्सेस गरेको छ। तर भाइको प्रश्न चाहिँ के भयो भन्दाखेरि बाहिरबाट एक्सेस गर्ने कि नगर्ने भन्ने कुरा भयो। बाहिरबाट एक्सेस गर्नलाई चाहिँ I don't think हामीसँग त्यो पोलिसी छ जस्तो चाहिँ मलाई लाग्दैन, तर त्यसको अथेन्टिक आन्सर चाहिँ प्रोफेसर डाक्टर सुदन झा सरले दिन सक्नुहुन्छ। तर हामीले चाहिँ युनिभर्सिटीमा चाहिँ अहिले कस्तो छ भने कोही विद्यार्थीहरूले त्यो हाई पर्फर्मेन्स कम्प्युटिङ चलाउनु पऱ्यो भने एचपिसी भनेर भन्छौँ, सुपर कम्प्युटिङ भन्दा पनि एचपिसी भनेर भन्छ। त्यो एचपिसी युज गर्नु पऱ्यो भने चाहिँ it's a very simple procedure. We have to fill up the form, होइन, and then we have to submit to the IT center. अनि IT सेन्टरमा भनेपछि त्यो प्रोसेसिङ हुन्छ, हामीसँग युजर क्रिडेन्सियल हुन्छ, user name, password, and then we can simply access it. तर बाहिरको स्टुडेन्ट्सहरूलाई त्यो एक्सेस छ कि छैन भन्ने कुरो चाहिँ I think IT सेन्टरसँग नै बुझ्नुपर्ने हुन्छ। तर त्यसमा एआई मोडल्सहरू डेभलप गर्नलाई चाहिँ it's quite challenging, किनभने GPU enable power computing system हो जस्तो मलाई लाग्दैन। तर हाम्रो सेन्टरले चाहिँ अहिले बेसिकली यो सेन्टर फर डिपिआई एआईले चाहिँ टार्गेट नै यही छ, हामीले जिपियु कम्प्युटिङ पावरहरू ल्याउनुपर्छ, अनि मात्रै एआईको मोडल्सहरू अथवा रिसर्चहरू हामीले गर्न सकिन्छ। र त्यो चाहिँ केयुले मात्र होइन कि नेपाल अधिराज्यभरि जति पनि एकाडेमिक रिसर्च हुन्छ एआईको, उहाँहरू सबैलाई एक्सेस दिनुपर्छ भन्ने मोडालिटीमा हामी जान्छौँ।
अब हामी लगभग अब चाहिँ तपाईँको अन्तिम अन्तिममा आइसकेको छ। मैले चाहिँ ऱ्यापिड फायर राउन्ड चाहिँ गर्छु।
हजुर, ए हजुर,
यसमा चाहिँ सटिक एउटा दुइटामा एउटा चुज गर्नुपर्ने हुन्छ होइन, एउटा चुज गर्नुपर्ने हुन्छ।
ए दुइटामा एउटा चुज गर्नुपर्ने सर। ए
तपाईँले अब त्यसमा चाहिँ धेरै अप्सन छैन। सुन्नुहोस् सुन्नुहोस्।
बडो ए
अटोमेसन कार भन्ने हुन्छ नि, आफै चल्छ नि, त्यो चाहिँ डिसिजन चाहिँ कसरी गर्छ?
हो, अटोमेटिक।
त्यो आफू चाहिँ यसरी चल्नुपर्छ भन्ने चाहिँ डिसिजन मेकिङको भित्र डिजाइन चाहिँ कसरी भएको हुन्छ त्यसको?
Very curious type of questions हो यो चाहिँ। बेसिकली कसरी हुन्छ होला, के हुन्छ होला भनेर कुनै पनि मसिन्स, त्यो जुन कार भन्नुभयो, त्यो कारमा आइओटी सिस्टम हुन्छ, इन्टरनेट अफ थिङ्स। यो आइओटी सिस्टम्समा डिफ्रेन्ट सेन्सर्सहरू हुन्छ, हरेक हरेक सेन्सरहरू हुन्छ त्यहाँनिर। अर्को कार कति नजिक आयो, त्यो नजिक त्यो जुन डिस्टेन्स छ त्यो मेजर गर्ने सेन्सर हुन्छ। अर्को कार कति टाढा छ भनेर हेर्नलाई क्यामेराहरू हुन्छ। क्यामेरामा पनि के हुन्छ त त्यो भने कम्प्युटर भिजन एप्लाई गरेर कार हो भनेर चिन्छ उसले। अगाडिपट्टि दुईजना मान्छे छ, अर्को कार छ र अर्को ट्रक छ भने the system can easily identify there are two persons, one car and one truck, र कुन लोकेसन छ भनेर पनि, कति डिस्टेन्समा छ भनेर पनि उसले मेजर गर्न सक्छ। All these systems they work using artificial intelligence system. र यो हरेक सेन्सरहरू हन्ड्रेड्समा हन्ड्रेड्समा होला त्यो सेन्सर्सहरू, त्यो सेन्सर्सहरू एकअर्कासँग कम्युनिकेट गरिरहेको हुन्छ। तर अब ड्राइभरले त डिफाइन गर्नु पऱ्यो नि त, बाटो रोक्यो, अगाडि वाल आयो भने त ब्रेक लाउनु पऱ्यो नि त त्यहाँ त। अनि लेफ्ट साइडमा बाटो छ भने लेफ्ट साइडतिर जानु पऱ्यो भनेपछि त्यो वाल हो भनेर चिन्नलाई त डेफिनेटली एआई सिस्टम नै युज गरेको हुनुपर्छ। तर त्यो वाल आएपछि ब्रेक लगाउनु पर्छ भन्ने कुरो चाहिँ बेसिकली एआईमै हुन्छ र त्यो चाहिँ प्रोबेबली रिइन्फोर्समेन्ट लर्निङले सिकाइराखेको हुनसक्छ। तर वाल हो भनेर चिन्नलाई त्यो कम्प्युटर भिजन चाहिन्छ, जुन चाहिँ सुपरभाइज लर्निङबाट सिकिराखेको हुन्छ त्यो उसले। भनेपछि यसरी चाहिँ होल सिस्टम्सहरू एकअर्कासँग कोअर्डिनेट गर्दै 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 गरिरहेको हुन्छ यो सिस्टममा चाहिँ। त्यही भएर तर it's very very, अब कति स्टोरिजहरू हामीले सुनिरहेको छौँ यो अटोनोमस कारहरू कतिको रिलायबल छ भन्ने कुरो होइन। अस्ति नै एउटा स्टोरी पनि आएको थियो, भिरबाट खसेको पनि, मान्छे खिचेको पनि, अथवा त्यस्तो पार्टहरू आइरहेको छ। तर यो सिस्टमहरू कम्प्लिटली सेफ त छैन अहिले पनि जस्तो लाग्छ मलाई चाहिँ। अझ नेपालमा त त्यो अटोनोमस कार ल्याउनलाई रोड नै त्यो लेभलमा छैन र पोलिसी नै त्यो लेभलमा छैन जस्तो लाग्छ मलाई चाहिँ पर्सनली। सो काम त गर्न सकिन्छ तर it's quite challenging, quite challenging.
अब मैले फेरि त्यसैमा हामी गएँ। अब एकदम छोटो छोटो चाहिँ क्वेसन्स हुन्छ, छोटो छोटोमा एन्सर दिने।
हजुर हजुर हजुर, हुन्छ।
तपाईँलाई AI or human intelligence हुन्छ?
Human intelligence.
Python or R रे?
हो, दुइटै मनपर्ने हो, तर आजको दिनमा Python.
Research or industry?
Research.
Okay. Machine learning or deep learning?
Deep learning. Deep learning is a subset of machine learning actually.
Data or algorithm भन्छ?
In fact both. Data.
एउटा मात्रै भन्नु पऱ्यो।
Initially, I was fascinated with algorithm, but data is like gold for us now.
Theory or practical?
Practical. Theoretical मात्र पनि भएर भएन, प्र्याक्टिकल नै चाहिन्छ।
Practical हुनु पऱ्यो। अर्को चाहिँ अब AI risk or opportunity भन्छ।
Opportunities AI basically.
Risk छैन
रिस्क छ, तर रिस्क मिटिगेट गर्न सकिन्छ।
नेपालमा? एआई चाहिँ अर्ली स्टेज हो कि ग्रोइङ फास्ट अथवा चाहिँ स्लो छ?
एआई को रिसर्च भेरी च्यालेन्जिङ नेपालमा, त्यही भएर हामी एकदमै अर्ली स्टेजमा नै छौँ जस्तो लाग्छ। बाहिरको डेभलप कन्ट्रिजहरूले जुन एआईको लेभल सोचेको छ, इभन चाइना होइन? यो चाइना त धेरै अगाडि भयो, युएसए अथवा इभन इन्डिया, इन्डियाकै कम्पेरिजनमा पनि नेपाल धेरै पछाडि छ एआईमा।
Cloud or local computing?
हामी इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्ने हो भने क्लाउडमा गर्नुपर्छ।
Most important skill for AI career? अघि सोधेको थिएँ मैले कुरा।
एआईको करियरको बारेमा इम्पोर्टेन्ट स्किल्स भनेको त ह्युमनलाई बुझ्नु नै हो। एआईमा यदि एआईमा करियर बनाउनुहुन्छ भने ह्युमनको इन्टेलिजेन्सलाई बुझ्नुपर्छ।
बुक पढ्नु रुचाउनुहुन्छ कि अनलाइन लर्निङ?
कुनै बेला बुकमा धेरै नै टाइम बित्थ्यो, तर अहिले चाहिँ बेसिकली अनलाइन नै हुन्छु म most of the time. Online in a sense कि युट्युबहरू भयो होइन, अनि ट्विटरहरू भयो, त्यहाँबाट नै जस्तै मैले जति पनि कुराहरू सरलाई अघि गरेँ, डक्टर फेफेली, यान लिकुनको, उहाँहरू सबै ट्विटरबाट नै मैले इन्फर्मेसनहरू पाइरहेको हुन्छु।
मर्निङ कोडिङ कि night coding?
Night.
Future AI exciting हो कि अथवा चाहिँ कन्सर्निङ भने त उत्साहजनक छ कि चिन्ताजनक छ?
एक्चुअली दुइटै हो एआई जस्तो कुरा।
दुइटामा एउटा मात्रै हो।
चिन्ताजनक के हिसाबले भन्दाखेरि जुन हिसाबले इन्टेलिजेन्स बढिरहेको छ त्यो हिसाबले त चिन्ताजनक पनि हुनसक्छ। किन भन्दाखेरि जोफ्रे हिन्टन, जसलाई हामी गुरु भन्छौँ एआईको गडफादर भनिरहेको छौँ, उहाँले नै ओहो यो त धेरै भयो, please stop at least for 6 months भन्नुभएको थियो कि कुनै बेला रिसर्चलाई। तर एक्साइटिङ छ, I really love it.
अर्को यहाँ अघि हामीले कुरा गरिसकेको छ, त्यसमा चाहिँ म गएँ होइन। जस्तो भनौँ Nepali sector AI needed, AI must, कुन चाहिँ एरियामा चाहिँ नेपालीले चाहिँ
आवश्यक पर्ने भन्ने कुरो भयो? मलाई चाहिँ एजुकेसन सेक्टरमा हो कि जस्तो लाग्छ अहिले, at least for 10 to 15 years.
AI चाहिँ पार्टनरको रूपमा हामी अगाडि बढ्न सक्छौँ कि यसलाई कम्पिटिटरको रूपमा चाहिँ अगाडि बढ्न सकिन्छ?
कम्पिटिटरको रूपमा नहेरौँ, एसिस्ट्यान्टको रूपमा चाहिँ हेर्नुपर्छ, एसिस्टिभ टेक्नोलोजीको रूपमा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई, हामीलाई एसिस्ट गर्ने कुनै पनि कुराहरूमा। तर एआई नआउँदाखेरि के हुने भयो भन्दाखेरि अलिकति पछाडि चाहिँ परिने हुन्छ कि भन्ने डर चाहिँ हुन्छ।
अनि एआई चाहिँ गभर्मेन्ट सेक्टरमा चाहिँ कुन एरियामा लान सकिन्छ?
प्रपर युज। गभर्मेन्ट सेक्टरमा एआई त्यतिकै डिसिजन मेकिङमा त्यतिकै स्ट्रङ छ, तर गभर्मेन्टले एआई प्रयोग गरेर चाहिँ कुनै सेक्टरमा भनौँ न यो जिडिपीलाई नै ग्रो गर्ने हिसाबले हेर्ने हो भने त एग्रिकल्चरमा लानुपर्छ।
AI and cyber security big risk चाहिँ?
एआई र साइबर सेक्युरिटीको त बडो ठुलो डान्सिङ हुन्छ। यो दुईवटा दुईवटा जुन टेक्नोलोजी छ, they will dance together र एउटा नयाँ च्यालेन्ज क्रिएट गर्दैछ यो एआई सेक्युरिटीले। तपाईँको अहिले कोडिङहरू सबै एआईमा हुन्छ, सेक्युरिटी त्यत्तिकै रिस्की हुने भयो, एआईले कति सेक्युरिटीहरू सल्भ गर्ने भयो होइन। अनि त्यो माथि एआईले सेक्युरिटीलाई च्यालेन्ज गर्ने किसिमका प्रब्लमहरू पनि ल्याउन सक्ने भयो। त्यो भएकोले गर्दाखेरि सेक्युरिटीलाई एआईले एक किसिमले सपोर्ट गरेको छ, त्यतिकै रिस्कमा पनि राखेको छ जस्तो लाग्छ मलाई।
लगभग मैले हजुरलाई मेरो आफ्नो लागेको कुराहरू चाहिँ धेरै कुराहरू चाहिँ मैले भनिसकेको छु होइन। हाम्रो यो दर्शकहरूलाई चाहिँ अब तपाईँ यही सेक्टरको एक्सपर्टिजको रूपमा चाहिँ हामीले यहाँ पाएको छौँ होइन, धेरै कुराहरू सिक्यौँ पनि, त्यसको लागि धेरै धन्यवाद। डिजिटल टक पोडकास्ट जुन आज अहिले लगभग हामी 8:45 भइसकेको छ होइन। अब हाम्रो यो नयाँ जेनेरेसनलाई चाहिँ एउटा चाहिँ प्रेरणादायक सन्देश दिनु पऱ्यो भने चाहिँ अब के दिनुहुन्छ, कसरी चाहिँ तपाईँलाई चाहिँ यो एआईको चाहिँ दुनियाँमा चाहिँ है भनेर चाहिँ भन्नुहुन्छ?
नयाँ जेनेरेसनलाई,
युथलाई अथवा नयाँ जेनेरेसन, जेनजी भन्छ नि, ठुलो परिवर्तन आएको छ देशमा होइन।
युथलाई, जेनजीलाई।
अब जेनजीको चाहिँ पार्लियामेन्ट बन्दैछ, जेनजीले उठाएको चाहिँ त्यत्रो अब के भन्छ बहुमत सरह चाहिँ आइसकेको छ।
जेनजी। एक्ज्याक्टली। आइसकेको छ।
भनेपछि तपाईँको क्षेत्रबाट चाहिँ तपाईँले चाहिँ भन्नुपर्दाखेरि अहिले नेपालमा अब चाहिँ हामी लिपफ्रग गर्छौँ एआईबाट जेनजीलाई?
मलाई एआई यो त टेक्नोलोजी हो, तर फिजिकल इन्फ्रास्ट्रक्चर पनि डेभलपमेन्टको लागि त्यत्तिकै आवश्यक पर्छ। त्यो कारणले गर्दाखेरि एआईलाई हामी एउटा म्याजिकको रूपमा हामी त्यसरी पनि लिनु हुँदैन जस्तो लाग्छ मलाई। यदि हाम्रो नेपालको डेभलपमेन्ट गर्ने हो भने फिजिकल सेक्टरहरूमा पनि डेभलप गर्नै पर्छ। जस्तै रोड कन्स्ट्रक्सन्सदेखि लिएर बिल्डिङ्सहरूको कन्स्ट्रक्सन्सदेखि लिएर धेरै ठाउँहरूमा कतिको एक्सेसिबिलिटी छ त्यो कुराहरूदेखि लिएर र स्कुल्सहरूको कन्स्ट्रक्सन्सहरूदेखि लिएर त्यो पनि धेरै राम्रो, मतलब इम्पोर्टेन्ट पार्ट हो जस्तो लाग्छ। एआई त एउटा टेक्नोलोजी हो। यसलाई तपाईँहरूले कसरी हेर्नुपर्छ जस्तो लाग्छ भने यसले मेरो, एआईले मेरो प्रोडक्टिभिटी बढाउँछ। प्रोडक्टिभिटी बढाउनु भनेको के हो भन्दाखेरि कुनै बेला तपाईँ एआई नहुँदाखेरि एक दिनमा तपाईँले दुईवटा काम गर्नुहुन्थ्यो होला। अब अहिले एआई इन्ट्रोड्युस भइसकेपछि दुईवटा होइन कि अब तपाईँले त्यही सेम टाइममा 10वटा गर्न सक्नुहुन्छ। त्यसरी प्रोडक्टिभिटी बढेको हो भन्ने कुरो हो। अर्को कुरो चाहिँ तपाईँले एआईलाई कसरी पनि हेर्नु पऱ्यो भन्दाखेरि यसले एफिसियन्ट वेमा मलाई काम गर्न मद्दत गर्छ भन्नाले पहिले मेरो कामको भ्यालु भन्नाले मेरो कामको एकुरेसी जति हुन्थ्यो, जति राम्रो हुन्थ्यो, जस्तै अहिले पहिले एआईमा जुन जुन किसिमले मैले इमेलहरू पठाउँथेँ र जुन लेभलमा हुन्थ्यो त्यो अहिले एआई आइसकेपछि त्यो एकदमै हाई लेभलमा गएको छ। इमेलहरूको कम्युनिकेसन्सहरू गर्ने तरिकादेखि लिएर इभन टिचिङ गर्ने तरिकाहरूदेखि लिएर धेरै कुराहरू मैले सिक्ने मौका पाएको छु एआईमा। तर यसलाई मैले भन्ने भनेको चाहिँ मिसयुज चाहिँ नगरौँ, मिसयुज नगरौँ। तर मिसयुज नगरौँ भन्दैमा मिसयुज नहुने त होइन। जस्तै बन्दुकहरू त बनेको छ, तर बन्दुक युज नगरौँ त भन्छौँ नि हामी, मान्छेको त्यो गलत युज नगरौँ भन्छ, तर गलत युज त भइरहेकै छ। यसलाई कसरी कन्ट्रोल गर्ने त भन्दाखेरि पोलिसीहरू ल्याएर, रेगुलेसन्सहरू ल्याएर त्यो कुरामा हामीले पहल गर्नै पर्छ। र एउटा कुरा हामी के गरौँ भन्दाखेरि चाहिँ के बुझौँ भन्दाखेरि आजको दिनमा एआईको सर्टेन लेभलको नलेज भएन भने अर्को कम्पिटिटरभन्दा हामी अलिकति पछाडि पर्न चाहिँ सक्छौँ। त्यही भएर मैले के अहिले अलि एजुकेटेड मान्छे भनौँ न, अलिकति लिटरेट मान्छेहरू अथवा जेनरल मान्छेहरूलाई पनि, लेम्यानलाई पनि मैले के भनौँ भने एआई उहाँहरूले पक्कै सुन्नु भएको छ होला, तर अलिकति जिज्ञासा राखेर यो एआई के हो त, रेस्पोन्सिबल युज जुन हामी एकदमै इथिकल युज भनेर भन्छौँ, इथिकल एआई भनेर भन्छौँ होइन, रेस्पोन्सिबल एआई भनेर भन्छौँ, त्यो हुनु भनेको के हो त भन्ने कुराहरू बुझौँ। र यही कुरालाई लिएर मैले एआई लिट्रेसी प्रोग्राम पनि सुरु गरेको छु काठमाडौँ युनिभर्सिटीमा होइन। मैले जेनरली टिचर्सहरूलाई यस्तो ट्रेनिङहरू दिने गर्छु। अनि टिचर्सलाई मात्र होइन, स्टुडेन्ट्सहरूलाई मात्र होइन, कुनै पनि अर्गनाइजेसन्सहरूमा गएर यो कुराहरू चाहिँ मैले भन्ने गर्छु। हामीले एआईको धेरै डेप्थ नलेज नभए पनि हामीले एउटा सर्टेन लेभलको नलेज जहाँबाट चाहिँ उसले इथिकल वेमा एआई प्रयोग गर्न सकोस्, त्यो चाहिँ हामीले गर्नु। किन भन्दाखेरि एआईले आजको दिनमा पनि धेरै गलत कामहरू गर्न सक्छ। त्यो कुरामा त हामी अवेर हुनैपर्छ। यस्तो एक दुईवटा कुराहरू चाहिँ यो गर्नुपर्ने हुन्छ। त्यही भएर अब अहिले जेनजी साथीहरू अथवा भनौँ न अब हामी अरू अरू जेनजीलाई मात्र होइन कि अरूको त्यो अलिकति एडल्ट भइसकेका, अलिकति अगाडि बढिसकेका मान्छेहरूलाई पनि एआई नयाँ टेक्नोलोजी हो, यसबाट डराउनु चाहिँ हुँदैन, नडराउनुहोस् नै भन्छु म होइन। तर यो के हो कसो हो अलिकति जिज्ञासा राखेर अलिकति बुझ्ने कोसिस गर्नुहोस्। किनभने एआईले तपाईँलाई तपाईँको ड्याडले अथवा ममले त्यति बुझेको नहुन सक्छ जति एआईले बुझ्न सक्छ आजको दिनमा। तपाईँले च्याट जिपिटीसँग डे टु डे एक्टिभिटिज कुरा गर्नुहोस्, विदिन 1 विक तपाईँ कस्तो खालको मान्छे हो भन्ने कुरो एआईले भनिदिन सक्छ। And it's highly accurate.
एआईले भविष्य मात्रै होइन वर्तमानलाई पनि परिवर्तन गर्न सक्छ भन्ने कुरा चाहिँ हजुरले भन्नुभयो होइन। सँगसँगै अब नेपाल जस्तो देशमा चाहिँ हामीले जिम्मेवारीपूर्वक एआईको चाहिँ युज गर्नु पऱ्यो होइन, उपभोग गर्नु पऱ्यो।
हो,
यसको चाहिँ के भन्छ राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि छ। हरेक ठाउँमा राम्रो पक्ष नराम्रो पक्ष छ। हामीले अब सत्ययुगदेखि कुरा गर्ने हो भने पनि सत्ययुगमा पनि के भन्छ त्यहाँ चाहिँ भन्दा देवी र दानव होइन, देवता र दानव होइन, त्यो चिज छ।
एब्सोल्युटली हो, एक्ज्याक्टली। दानव भएको हो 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 हो
अब कलियुगमा त्यो चिज अवश्य भइहाल्छ, तर हामीले धेरै परिवर्तनहरू चाहिँ देखेँ। अब यसले चाहिँ तपाईँको आर्थिक विकासदेखि लिएर समृद्धि जुन हामीले चाहिँ एउटा देखाएको छौँ, इफिसियन्सी त ल्याउँछ ल्याउँछ होइन, इफिसियन्सी त ल्याउँछ ल्याउँछ। त्यसै गरेर चाहिँ अब डिजिटल संसारलाई अघि बढाउने हो भने चाहिँ हाम्रो अब यो जुन आज तपाईँसँग बसेर जति पनि कुराहरू म चाहिँ एउटा के चाहिँ भनेर आउँछु भने, not only यो पोडकास्ट गर्दाखेरिको कन्टेक्समा मात्रै नभइकन म आफैले पनि धेरै कुराहरू सिक्ने मौका पाएको छु। अब डाक्टर शाक्य, मनोज शाक्य सरसँग चाहिँ यहाँ आज हामी रुबरु गर्न पाउँदाखेरि चाहिँ हाम्रो यो इन्टरनेट फाउन्डेसनको तर्फबाट चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साँच्चै नै फ्रुटफुल चाहिँ डिस्कसन भएको छ। अझ धेरै कुरा चाहिँ छ होइन, तर समय लामै गइसकेको छ। प्रोभाब्ली यो पोडकास्ट मात्रै होला अहिलेसम्मको सबैभन्दा लामो पोडकास्ट चाहिँ हुन गएको जस्तो लाग्छ मलाई।
हजुर, ए।
लगभग चाहिँ हामी 2 घन्टा जति भइसक्यो होइन।
2 घन्टा जति भइसक्यो।
हाम्रो टार्गेट नै 1 घन्टा मात्रै थियो, तर अब यसलाई चाहिँ के भन्छ, छोटो छोटोमा चाहिँ हामी ब्रेक गरेर रिलहरू बनाउने भएको हुँदाखेरि मैले आज जाओस्, आज मलाई भोक लागे पनि म चाहिँ कुरा गर्छु।
ओहो, मैले चाहिँ खाएर आएको भएर सायद भोक नलागेको रहेछ ए।
भन्ने कुरा छ। यसमा अन्तिममा मैले के भन्ने गर्छु भने, जाँदा जाँदा चाहिँ हजुरले अब मलाई यो डिजिटल टकमा पडकास्ट जाँदा जाँदाखेरि मैले यो कुरा चाहिँ भन्न चाहिँ छुट्याएँ भनेर चाहिँ तपाईँले कम्प्लेन गर्नु नपरोस् भनेर सबैलाई एड्रेस गर्ने गरेर भनेर चाहिँ यहाँबाट बिदा लिउँ।
हजुर, thank you so much Bikram sir, यो अपर्च्युनिटी दिनुभयो। अब मैले त पहिलेदेखि नै एआईको लिटरेसी प्रोग्रामहरू सुरु गरिसकेको छु र धेरै ठाउँमा मैले जस्तै पोखरा भयो, चितवन भयो, त्यो ठाउँहरूमा गएर पनि मैले यस्तो टकहरू दिइरहेको छु। एउटा बेसिक टक, कोर टेक्निकल पाटोमा चाहिँ मैले त्यस्तो दिन्न, अनलेस एन्ड अन्टिल अब स्टुडेन्ट्सहरू, रिलेभेन्ट स्टुडेन्ट्सहरू नहुँदासम्म चाहिँ म त्यस्तो गर्दिनँ। र मलाई तपाईँले यो अपर्च्युनिटी दिनुभयो यहाँ आएर। यो पोडकास्ट धेरैले डेफिनेटली हेर्छ नै र उहाँहरूले पनि धेरै कुराहरू बुझ्नुहुन्छ होला एआईको बारेमा, बुझि पनि सक्नु भएको होला कतिजनाले। र धेरै खुसी लागेको छ, I'm so happy. र धेरै कुराहरू आज जुन तपाईँले भनेपछि पो मलाई रियलाइज भयो कि ओहो, 2 घन्टा बितिसकेछ भन्ने कुरो। अनि त्यो 2 घन्टाको भित्रमा मैले लगभग लगभग सबै नै कुराहरू गरेँ, तर टेक्निकल पाटोहरू चाहिँ मैले गरेको छुइनँ, किनभने टेक्निकल पाटो गर्ने कुरो पनि भएन यहाँनिर अहिले। र जति कुराहरू हामीले गरेँ त्यति मात्र चाहिँ एआई होइन, डेफिनेटली नै यो एआईको धेरै कुराहरू छ अझै पनि। जस्तै भनौँ न, हामीले हिमालयन, नेपालले स्पेसल्ली हिमालयन रिजनहरू हामीले माउन्टेन्स भनौँ न, माउन्टेन्सलाई पनि मेन्टेन गर्नु परेको होला, ग्लेसियर टेक्नोलोजीहरू होला, यिनीहरू सबैमा, अथवा क्लाइमेट टेक्नोलोजी, क्लाइमेटमा होला, क्लाइमेट चेन्जको कुराहरू छ, यस्तो कुराहरूमा पनि हामीले एआईको प्रयोगहरू गर्न सक्छ। र हामी चाहिँ अलिकति एलर्ट भएरै बस्नुपर्ने हुन्छ कि, किनभने बाहिरको मान्छेहरू भनौँ न अब्रड, त्यो राम्रै कुरा हो, उहाँहरूसँग कोलाबोरेसन गरेर हामी आफ्नै नेपालका समस्याहरू चाहिँ एआईले सल्भ गर्न सक्यो भने त्यो चाहिँ अझ धेरै राम्रो हुन्छ। त्यही भएर हामीले ग्लोबल प्रब्लमलाई मात्र फोकस गर्ने होइन कि हामीले लोकल प्रब्लम्सहरूलाई पनि फोकस गरेर त्यसको सोल्युसन्स निकाल्न सक्यो भने र अल्टिमेटली नेपालको जुन ट्रान्सफर्मेसन छ, सोसाइटीको ट्रान्सफर्मेसन अथवा ह्युमन बिइङकै ट्रान्सफर्मेसन भनौँ न एक किसिमले, त्यो गर्न सक्यो भने एआईको फ्रुटफुलनेस चाहिँ त्यहाँनिर चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
लगभग 2 घन्टा भइसकेको छ। हजुरले भन्नुभएको चाहिँ थिङ्क ग्लोबली, एक्ट लोकल्ली भन्नुभएको छ। एक्ट चाहिँ हामी लोकल्ली गर्छौँ। त्यसले गर्दाखेरि तपाईँसँग पनि हामी चाहिँ सहकार्य गरेर अगाडि बढ्छौँ।
एकदम एकदम।
आजको लागि चाहिँ यहीँ बिदा लिउँ, यहीँ विश्राम लिउँ होइन, विश्राम लिउँ। Thank you very much भन्न चाहन्छु र कन्टिन्यू यो चाहिँ डिस्कसन टक चाहिँ हामी गर्छौँ। अझ आउने दिनहरूमा पनि एआई रिलेटेड कुराहरूमा अझ बढी फोकस गरेर गर्छौँ डिमान्ड अनुसारले।
हजुर।
धेरै धेरै धन्यवाद।
हुन्छ, thank you so much sir. सरलाई पनि धेरै धन्यवाद र डिजिटल टकलाई पनि thank you so much भन्न चाहन्छु सर।
हस्।
ल।